तैँले छोरा जेसुकै गर, मिलिट्री, पुलिस अनि कालो कोट लगाउने वकिल र ड्राइभर, यो चारवटा चाहिँ काम नगर तैँले। मान्छे पिट्नेमा सबभन्दा म त अग्रपन्थीमा परेँ, तर खराब मान्छेलाई फेरि है। यो देशलाई सिद्ध्याउने भनेको कम्युनिस्टहरू नै हो। सबै कम्बल छोपेर होइन, सबैले चाहिँ नि घोप्टो परेर घिउ खानेहरू मात्रै कम्युनिस्टहरू भए। गोलबेडा गचार जस्तो काहीँ भाषणमा चाहिँ कृषिको कुरा छुन्छ, अलिक ताली त खानु पऱ्यो नि फेरि, तर अरू बाँकी व्यवहारमा चाहिँ केही पनि छैन। संसारमा सबभन्दा तिनवटा सभ्यताहरू मध्येमा सबभन्दा ठुलो छिटो संसारभरि स्प्रे भएको भनेको धान खेती हो।
धान खेती।
अनि माथि बस्यो शेर्पा, तल बस्यो चाहिँ नि शेरचन, त्योभन्दा तल बस्यो चाहिँ नि गुरुङ, त्योभन्दा तल बस्यो तामाङ। यो छेउछेउमा चाहिँ तामाङ परेछ। पहिलो पाठशाला चाहिँ हामीले घरलाई भन्छौँ होइन, तैँलाई पहिलो बिगार्ने चाहिँ घरै हो भनेर बुझ्नुपर्ने हुन्छ। अब अहिले सबैभन्दा छिटो मर्नेहरूमध्येमा मकै खानेहरू परिरहेको छ। जेनेटिक डिजिज भनौँ न, वंशजबाट आउने रोगहरू भनौँ न, यसको आजसम्म औषधि केही पनि बनाएको छैन। संसारमा 12% दुध खानु हुने जातहरू भेटेको भनेको एमा पर्छ, ए र बीमा होइन, त्यो चाहिँ यहाँ होइन उता।
Supported by First Educate Nepal, UK. Education is wealth.
नमस्ते लासो फ्याफुलजी, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज विशेष एउटा एपिसोड लिएर आएको छु र अलिकति मेरो घाँटी पनि त्यति राम्रो भइरहेको छैन। आज अलिकति यो के भन्ने, यो मौसम चेन्जले हुनसक्छ, अलिकति यो रुकाखोकी त सुरु त भएको छैन, तर घाँटी चाहिँ बसिसकेको छ। आज हुनुहुन्छ हामीसँग निर्मल लामा दाई हुनुहुन्छ, जो उहाँ आफै पनि एउटा विज्ञ हुनुहुन्छ। उहाँको कुरा आज विशेष गरेर चाहिँ हामी यो मानव सभ्यता र विशेष गरेर जिन र त्यसै गरेर कृषि र राजनीतिकमा बसेर हामी के कुरा गर्नेछौँ भन्दै आजको हाम्रो गेस्ट हुनुहुन्छ आदरणीय निर्मल ज्यू। लासो फ्याफुलजी, हजुरलाई
लासो फ्याफुल्ला
सन्चै हुनुहुन्छ नि है? हामी है चिया ल्याउनु ज्यू, चिया ल्याउँ।
एकदम ठिक हस्
ग्रिन टी छ दाइ? ठिक छ है ग्रिन टी?
ठिक छ,
ल दाइ, मेरो अलिकति भोकल अलिकति बसिरहेको अवस्था छ, मैले भनिहालेँ अघि पनि होइन, म अलिकति यो रुगा ठ्याक्कै लागिसकेको त छैन, तैपनि यो घाँटी यो मौसमले नै अलिकति अहिले भनौँ चेन्ज हुँदैछ नि त होइन, क्लाइमेट चेन्ज हुँदैछ नि त, त्यस कारणले अलिकति कुरा गर्दै जाँदाखेरि अलिकति घाँटी बसेन नलिनु होला।
हो त
तपाईँसँग धेरै अथाह महासागरको ज्ञानको महासागर छ भनौँ तपाईँसँग होइन, ज्ञान यति छ, यति ज्ञान हुँदा हुँदा पनि एउटा कस्तो हुन्छ भने होइन, त्यो ज्ञान बाँड्नलाई चाहिँ नि मान्छे अलिकति कन्जुसै भन्ने एउटा शब्द युज गर्छु म होइन। तपाईँ कन्जुसै हुनुभएको हो कि अथवा तपाईँले चाहिँ यो ज्ञान अझै हुन्छ नि हाम्रो समाज भनौँ, विशेष गरेर यो मानव होइन, जुन मानवको लागि तपाईँले दिनुपर्ने त्यति अथाह ज्ञान छ तपाईँसँग होइन। मलाई एकजना साथीको नाम लिनै पर्छ क्या, एकजना साथी हुनुहुन्थ्यो हाम्रो खोजराज गोलेजीले, तपाईँको ज्ञानको विषयमा उहाँले धेरै कुराहरू गर्नुभएको छ।
हजुर
सम्भवतः मलाई जहाँसम्म लाग्छ आज तपाईँको ज्ञान सबै म एकैतालमा त पक्कै ल्याउन नसक्ला, यदि हजुरले टाइम मिलाएको खण्डमा हामी भाग एक भाग दुई गर्दै होइन दुई गर्दै बरु ल्याउने कोसिस गरौँला। आज सकेसम्म हामी निर्मल लामाज्यूको चाहिँ हामी जन्मदेखि लगेर र हामी मानव सभ्यता र जिनको विशेष गरेर र नेपालको कृषि सम्बन्धी अब के के हुन्छ सबै कुरा बिचमा जोड्ने कोसिस गर्नेछौँ। दाइ सन्चै हुनुहुन्छ नि होइन?
एकदम ठिकै छ।
दाइ हामी सुरुमा हजुरको चाहिँ जन्मबाट सुरु गरौँ। हजुरको जन्म कहाँ र कति सालको जन्म?
अब मेरो चाहिँ जन्म थानकोट गाउँपालिका थियो त्यतिखेर।
हजुर
अब 1 नम्बर वडा चुनिखेल भनिन्छ त्यहाँ, पानीघाट चुनिखेल, त्यो पुरानो बाटो।
हजुर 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 हजुर।
अब थानकोटमा जन्मेको हुँ, 2015 सालमा जन्मेँ। अब त्यही ठाउँमा अब हुर्केँ बढेँ।
2015 सालतिर थानकोटलाई अलिकति तपाईँले फर्केर हेऱ्यो भने कस्तो थियो?
होइन त्यतिखेर त अब गाउँ भने त गाउँ नै हो नि त्यो। अब अलिकति अब मेरो गाउँमा मलाई अब शुद्ध त्यो चाहिँ नि पुरानो भीमफेदीको बाटो हेटौँडा हुँदै राजा महाराजा हिँड्ने, यो बेलायतको चाहिँ नि जुन सरकार हिँड्ने, अनि मूल बाटै, यो तलको बाटो नहुँदाखेरि मूल बाटै त्यही हो,
तामाङहरूले बोकेर ल्याएको गाडी बोकेर ल्याउने बाटै त्यही।
त्यही बाटो हो।
हजुरले बोक्नुभयो
होइन, मैले त अब मेरो बाहरूले चाहिँ बोक्नुभयो होला, मैले चाहिँ अब सुनेको मात्रै हो, सुनेको मात्रै।
त तपाईँ देख्नुभयो? सुनेको मात्रै।
तर हाम्रो पाल्सामा अब धेरै अब उताको भेगका जो उता इन्डियातिर आउने मान्छेहरू, जस्तो शिवरात्रिको अहिले एन मौकामा हामी नजिक नजिक बस्यौँ नि, अब त्यतिखेर चाहिँ त्यो तल चेकपोस्टदेखि माथिसम्म खाली चौरहरू थिए। त्यो खाली चौरहरूमा सबै इन्डियाका जोगी अब तीर्थयात्री शिवरात्रिमा आउने धार्मिक जुन हिसाबले बिहारको सबै उठेर आएको जस्तो लाग्थ्यो।
धार्मिक व्यक्ति। दाइ, यो अनुसन्धान अथवा भनौँ विशेष गरेर तपाईँ जुन किसिमको अहिले जिन सम्बन्धी काम गरिरहनु भएको छ होइन, अथवा भनौँ तपाईँसँग धेरै अथाह ज्ञान, मैले अघि नै भने सुरु पनि भने मैले अलिकति बाँड्ने कम देखियो भनेर जुन मिडियामा जति जति आउनुपर्ने तपाईँको कुराहरू छ नि, मानव सभ्यताको लागि धेरै कुरा तपाईँसँग त्यो ज्ञान छ, त्यो भण्डार तपाईँले नफुटाउनुको कारण चाहिँ अथवा त्यो समाजमा नल्याउनुको कारण चाहिँ किन ज्यू?
होइन, अब यस्तो भयो, अब मैले मेरो बाउको एक प्रकारको स्वभाव चाहिँ कस्तो थियो भने अब सत्य बोल्ने,
हजुर।
अन्याय सहन नसक्ने। बालाई भुँडे बाजे भुँडे बाजे लामबाजे भन्थ्यो। मेरो गाउँको अहिले तपाईँले जुन कुरा उठाउनुभयो, अब त्यहाँ चाहिँ कस्तो थियो भने खरो बोल्ने अलिक तर तितो सत्य हुन्छ भन्ने जस्तो टाइपको भएको स्वभावहरू थिए। म ठ्याक्कै बाको स्वभावमा रहेँ, बाको नाटक कोटी जम्मै। अनि बाले एउटा कुराहरू के भन्नुहुन्थ्यो भने, तैँले छोरा जेसुकै गर, मिलिट्री पुलिस अनि कालो कोट लगाउने वकिल र ड्राइभर, यो चारवटा चाहिँ काम नगर तैँले भनेर भन्थ्यो त्यो बेलामा।
त्यो बेलामा
अब बाले सायद त पुलिस मिलिट्रीबाट भएको अन्यायहरू देख्नु भएको थियो होला। अब त्यो कालो कोट लाउने त्यो बेलामा त त्यो के भन्छ काइते काम गर्ने होइन, गाउँघरका अलिकति ठुलो बडीले त्यो गर्ने देख्नुभयो होला। अनि त्यस पछाडि सायद यो जुन ड्राइभर चाहिँ अब त्यतिखेरका ड्राइभर भनेको त अब अलिकति लुगामा नराम्रो फाइबर, मान्छेमा नराम्रो ड्राइभर भनेर गीतै थियो, त्यही आधारले बाले चाहिँ भन्नुभयो होला।
गीतै छ होइन,
तर त्यसको सँगसँगै अनि नचुक्नु नझुक्नु, यो चारवटा कुरा गरेपछि बाले जहिले पनि यो भन्नुहुन्थ्यो। बा सायद त्यही स्वभावको हुनुहुन्थ्यो। मेरो गाउँको अहिले पनि अलरेडी सबैले चिन्नु नै हुन्छ। अब त्यतिखेर बाको नामले म पनि अब त्यही स्वभावका म पनि भएँ। अनि तपाईँले विज्ञ भन्नुभयो, अब जेनेटिक्ससँग सम्बन्धी अनुसन्धान गर्ने भन्नुभयो, कृषिसँग सम्बन्धित कुराहरू भनेर भन्नुभयो, त्यो चाहिँ म विज्ञ पनि होइन, अनुसन्धानकर्ता पनि होइन, म अनुसन्धान गर्न सक्ने पनि खालका पनि फेरि मेरो दिमाग छैन। हो चाहिँ के हो भनेदेखि जुन कुराहरू मलाई सत्य कुराहरू जान्नको लागि चाहिँ म कुनै पनि हदमा मेरो आफ्नो किसिमको मूल्य चुकाउन चाहिँ म तयार भए हुने खालको टाइपको चाहिँ मान्छे हुँ। अब त्यही सिलसिलामा अब अहिले म यो जिनको निकै प्रखर अब त्यस्तो खालको विद्वान जुन अहिले हजुरले अघि विज्ञ भन्नुभयो त्यो पक्कै होइन। मैले एकजना अब डाक्टर साथीलाई नै मैले चाहिँ मलाई जहिले पनि उहाँले मेरो नाम लिँदा विज्ञ भनेर मलाई हैरान बनाइदिने, म त विज्ञ त होइन, मेरो त अब त्यो कतै सर्टिफिकेट पनि छैन होइन।
सर्टिफिकेट नहुनु सक्ला तर ज्ञानको अध्ययनको त छ नि त तपाईँसँग।
तर चाहिँ उहाँको भाषणमा जहिले पनि त्यो दुई तिनवटा टिभीमा अहिले पनि भेटिन्छ कता कता मेरो नाम लिएर मलाई विज्ञ भनेर हैरान बनाउने, मलाई त अप्ठ्यारो बनाइदिने के त्यही कुराहरूले। अनि अहिले अब हाम्रो भजीको जुन कुराहरू पनि अब उहाँले सामान्य कुराकानी गर्दा कफी खाँदाखेरि कुरा भएको के के कुराहरू, खासै त्यस्तो विज्ञ त कुरा त केही पनि भएको त होइन। अनि त्यही सिलसिलामा अब गाउँमा अलिकति न्याय सहन नसक्ने मान्छेको उपद्रव त थुप्रै हुन्छ नि। अब त्यसले समाजलाई बदल्छु भनेर हिँडेको मान्छेहरूको एउटा सोच चाहिँ फरक खालको हुँदो रहेछ। त्यो चाहिँ कस्तो खालको भने एकदम निडर, क्लियर होइन, अनि कसैको दुःख सहन नसक्ने, अनि त्यसकोमा आफू लडिहाल्नु पर्ने, गरिहाल्नु पर्ने। अहिलेसम्मको मेरो भयङ्कर ठुल्ठुला शत्रुहरू जो म दुईचोटि त्यहाँका मान्छेहरूबाट अब सुपारी लिएर मेरो हात खुट्टा भाँचिदियो अब अथवा चाहिँ नि
गायब गरिदिनु।
यसलाई गायब गरिदिनु भनेर पैसा खुवाउनेहरू पनि थिए। एकजना त जिउँदैछन्, एकजना चाहिँ मरे, खासै मान्छे चाहिँ मरे, पैसा लगानी गर्ने मान्छे चाहिँ।
अब यो खालकाहरूमा अब त्यो स्वभावले नै, स्वभावैले मलाई त्यो खालको अन्यसँग लड्ने अब त्यो मलाई त्यस्तो नेचरमा ल्याइदियो।
त्यो किन नि दाइ, त्यो किन नि तपाईँलाई?
अनि तर अब त्यो नेचरमा त्यो टाइपको भइसकेपछि त अब मैले केही कुरा बोल्दाखेरि त सत्य बोल्नु पऱ्यो नि त भनेर अलिकति बढी चाहिँ म त्यतिखेर निकै अध्ययन गर्ने क्रममा लागेँ। अनि त्यही सिलसिलामा मेरो गाउँको छोटकरीमा जाउँ, यो धेरै लामो नजाउँ।
होइन ठिक छ दाइ, प्लिज मजाले। होइन आज
त्यहाँ एउटा कस्तो भइदियो भने अब एउटा घटना चाहिँ मिलिट्रीहरूको चाहिँ नि ब्यारिक बस्ने बित्तिकै गाउँको एक प्रकारको कल्चर हुन्छ नि, गाउँको एक प्रकारको रीतिथिति हुन्छ नि, गाउँको एउटा धर्म हुन्छ नि, गाउँमा एउटा चलन चल्ती सबै कुरा हुन्छ नि, हिलठिम हिलठिम यो सारा रिमठिम यो सारा चाहिँ नि जो चल्ती चलनमा आउने कुराहरू त्यसले तहसै नस बनायो।
घुलठिम युलठिम भन्छ नि हाम्रो।
त्यहाँ दुईवटा जस्तो गाउँ उठाएर पनि पठाइदियो। अब हाम्रो पनि अब करिब करिब 10-12 रोपनी जग्गा अधिकरणमा गयो। त्यसले चाहिँ निकै मलाई पनि क्रान्तिकारी बनायो होइन। अनि त्यसको बारेमा अब निकै आफूले पनि नजाने पनि गीत लेख्ने, नजाने पनि अब नाटक बनाउने, नजाने पनि अब गाउँको बारेमा आफूलाई पीडा त छ नि त, यस्तो खालको अलिकति कुराहरूले मलाई बढी उ गरे। त्यसपछि हुँदै हुँदै जाँदाखेरि अब मलाई त म त कम्युनिस्ट पो भएछु जस्तो भयो भने
त्यसो पोलिटिक्समा लाग्नुभयो।
पोलिटिक्समा लागेँ
अब भित्र पोलिटिक्स उगाएको थाहा छैन, तर पोलिटिसियन बनिसक्यो।
म काठमाडौँमा। अनि मेरो बाउको चाहिँ एउटा सपना के थियो भने सारा त्यहाँ गाउँको मान्छेहरू अब त्यतिखेरका हाम्रो मेरो सोसराका युवाहरू अब तास खेल्ने, अब गीत गाउने, बेलुका भएपछि जाँड रक्सी खाने, अनि राति भएपछि बच्चा र श्रीमतीलाई भकुर्ने, यही बहादुरी महापुरुषहरूको म हर त्यो चाहिँ नि देख्थेँ। मैले धेरै मान्छेलाई उचालेर खाल्डोमा हालिदिएको छु, मेरो आफ्नै काकालाई हालिदिएको छु होइन। अब खाएर आएपछि कराउनु त भएन नि, अब नखानेलाई त डिस्टर्ब त भयो नि त होइन।
हो नि।
अब मैले सायद जानेन होला त्यो राम्रोसँग खानु पनि जानेन, अब मेरो जातले पाउने भने भए पनि। अनि तास पनि खेल्न जानेन, मेरो भयभरको सबै साथीहरू तासै खेल्ने, अब तास पनि खेल्न जानेन, जाँड रक्सी खानु पनि जानेन, अब विभिन्न पार्टीमा थिए, अब त्यो पनि जानेन। अब पछि गएर चाहिँ यो भइसकेपछि बाको एउटा चाहिँ के भने अब छोरालाई अलिक राम्रै पढाउनु पर्छ भनेर त्यहाँ 3-4वटा स्कुल नजिक नजिकै छ होइन थानकोटमा।
थानकोटमा।
अनि त्यहाँ चाहिँ रातो पार्टी र सेतो पार्टी भनेर त्यो पार्टी सिस्टमको चाहिँ त्यो बेलामा जोगमेरको पार्टी र विमलमान पार्टीको भनेर त्यो लडाइँ भयङ्कर हुन्थ्यो कि त्यसमा सबैभन्दा मान्छे कुट्ने ढुङ्गाले हान्ने व्यक्तिमा मै पर्न गएँ फ्रन्टमा होइन।
फ्रन्टमा भनौँ न,
त्यसको साथसाथै अब मान्छे पिट्नेमा सबभन्दा म त अग्रपन्थीमा परेँ, तर खराब मान्छेलाई फेरि है, जसले कसैको पैसा खाइदिएको छ, घर खेर खाइदिएको छ, त्यसलाई कठालामा समाएर ल्याएर न्यायको लागि यस्तो भयो।
न्यायको लागि भनौँ न, न्यायको लागि लड्ने।
अनि यो त साह्रै उपद्रव हो, अब यसलाई यहाँ होइन काठमाडौँ लगेर पढाउनु पऱ्यो भनेर बाले चाहिँ 6-7 क्लासमा चाहिँ यहाँ सुन्धारामा त्यो नेपाल आदर्श भन्ने स्कुल थियो। त्यो बेलामा स्कुल त त्यहाँ थुप्रै थियो, अब गाउँमा त्यति थियो, त्यहाँ कहीँ राखेन भएन, यो गाउँबाट अलग गरी एउटा सङ्गतै छुट्याइदिनु पऱ्यो भनेर
बुवाले चाहिँ काठमाडौँ पढाउनु भयो।
अनि यता ल्याइदिनु भयो। अनि यता ल्याइसकेपछि अब त्यतिखेरको त्यो दुईवटा स्कुल, एउटा विशुद्धि केतन भन्ने एउटा त्रिपेश, त्यो 6 क्लासतिर चाहिँ।
कति क्लासमा अन्दाज तपाईँ? 6 क्लासतिर काठमाडौँ।
अनि त्यो उसमा चाहिँ के अरे नेपाल आदर्शमा र त्यो दुईवटा स्कुल, अरू स्कुलमा चाहिँ तपाईँले जहाँ पनि छिर्नु सक्नुहुन्थ्यो, भर्ना गर्नु नि त्यस खासै गाह्रो पनि थिएन होइन, भर्ना गर्नु पैसा पनि पर्दैन थिए। त्यो दुईवटा स्कुलमा चाहिँ यसो त्यो बेलामा चाहिँ पहर लगाउने त भन्दैन थिए, चिनेको मान्छे हुनुपर्छ त्यो स्कुलमा जानलाई भनेर भन्थे। अब चिनिएको भएपछि पावर लगाए जस्तो भयो नि त, ल न मेरो भन्छन् गरेपछि हो नि, अलिक कडा स्कुलहरूमध्ये पनि गरिने।
उसले भन्छन् गरेपछि हुने।
अनि त्यो स्कुलमा ल्याएर मलाई भर्ना गरिदिनु भयो। त्यहाँबाट त छोरा त भयङ्कर ठुलो राजनीतिमा पो सुरु भयो त, पढ्न सर्न त कहाँ हो कहाँ हो। अनि ल हेर्नुहोस् है, त्यसपछि अब कम्युनिस्ट पार्टीमा लाग्यो। एउटा यहाँ न्याउखोमा शम्भुराम श्रेष्ठ भन्ने एउटा नेता थियो। अब त्यो पुरानो केही मान्छेले त सुन्नुभएको हुन्छ, म अब दाइलाई त थाहा छैन, अब बितिसक्नुभयो।
हजुर।
अनि त्यहाँ भीमसिंह थानमा एकजना साथी गोर्की भन्ने छ, अहिले पनि छ, गोर्की श्रेष्ठ भन्ने, ऊ त्यसको कार्यकर्ता भएर लाग्दो रहेछ। त्यहाँ ल्याएर जोडिदिएँ।
त्यसपछि एक वर्ष त्यही उहाँको अन्डर बसेर केही कामहरू गर्न थालेँ। मलाई उहाँको कुराले मलाई त्यति चित्त बुझेन। मेरो जुन विद्रोह, युवाको जुन जोस, जो संसारै हल्लाउन सक्छु कि जस्तो लाग्ने खालका कुरालाई उहाँले कन्ट्रोल गर्नु सके जस्तो मलाई लागेन। त्यसपछि आएर एकजना साथीले निर्मल लामालाई नै भेटाए,
निर्मल लामा,
निर्मल लामा नेतालाई नै। उसले पाटनको सुन्धाराको एउटा घरमा लगेर भेटाइसकेपछि एक रात त्यहाँ उसँग बसेर गफ गरिसकेपछि त्यो मान्छेले बडा मलाई त मोहनी लगाएको जस्तो गरेर अनि म चाहिँ उसको कार्यकर्ता भएर हिँड्न पछि
पछि लाग्नुभयो भनौँ न
लागेँ। यसरी लागेँ। त्यतिखेरका चौमो भन्ने यो एमाले भन्ने त अब यसो दूरबिनले खोजेर हेर्नु पर्थ्यो त्यो बेलामा 36 सालको कुरामा त।
त्यो बेला।
अनि 37 साल 38 सालसम्म आइपुग्दाखेरि त म त धेरै माथि पुगिसकेँ, महासङ्घको स्वभाव त्यो भइसक्यो म त। अब त्यो उमेरमा म त्यति ठुलो हुनु भनेको त अब धेरै, अनि अब काठमाडौँ हल्लाएर हिँड्ने पो भइसकेको छु त भाषण दिएर त।
त्यो त सानो उमेरमा।
त्यसपछि हुँदै जाँदाखेरि अब 39 40 भइसकेपछि के के चाहिँ नि छोटो मसाला सानो मसाला के के अब फुटफाटको कुराहरू थुप्रो आइरहने क्या आइरहने। अनि 1982मा दिल्लीको एउटा एकता नेपाल भारत एकता समाज भनेर जो उयो बाबुराम भट्टराईहरूको होइन उसमा एउटा कार्यक्रममा 38 साल भन्नु हो त्यो चाहिँ उहाँ पुगेर आइसकेपछि झन् त्यहाँको नेताहरूको मैले सब गतिविधिहरू देखेँ, बुझेँ। 26 दिन बसेर त्यो एकता भारत समाजको इन्दिरा गान्धीको चाहिँ त्यो पाला ऊ थियो होइन, त्यो बेला दक्षिण एसियन गेम हुँदै थियो, खुब विरोधको कार्यक्रमहरू भइरहेको थिए सबै ठाउँमा गएँ। तर त्यहाँका आफ्नै खालको अहिले कम्युनिस्टको नेता भन्नेहरूको चाहिँ नि जो गतिविधि र त्यो चालमाल देखिसकेपछि अनि त्यहाँबाट नै इरिटेट हुन सुरु भयो मलाई। यत्रो विश्वलाई चेन्ज गर्छु भनेर सर्वहारा वर्ग हो होइन, कम्युनिस्टको चाहिँ नि मार्क्सवाद लेनिनवाद भौतिकवाद होइन को कुराहरू बोकेर हिँड्ने मान्छेहरूको यस्तो ताला भनेपछि अनि त्यहाँबाट मलाई त्यो जुन मेरो एकदम स्पिड
विद्रोह जुन स्पिड।
गएको थियो त्यहाँ चाहिँ मलाई त्यो एउटा ठुलो त्यो ब्रेक लगाउने काम चाहिँ त्यहाँ भयो। त्यसपछि 39 40मा आइसकेपछि अब म अब त्यो होल टाइमर भएरै लागिरहेको हो नि त म त। अब धेरै सङ्गठनहरू त मेरा मातहतमै थिए। अनि पछाडि हुँदा हुँदा अब 42 43सम्म अलिकति त्यो कम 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 हुँदै गएँ। अब म त बौलाउनु थालेँ जस्तो भयो त मलाई त। अब त्यो जुन आफूले त्यत्रो समय दिएको पार्टीको पनि हालत त्यो किसिमको हो। अनि एउटा अहिले सानेपामा अहिले ठुलै नेता हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँहरूको घरमा सबै बुढाहरू जम्मा गरेर सबै बुढाहरूको एउटा भेलाले अनि कम्युनिस्ट पार्टीहरू किन यसरी फुट्दै जान्छ भन्ने खालको कुराहरू छलफल गर्नु हुन थाल्यो। अनि म अब हामी त त्यो उनीहरूको अगाडि त अलिक सानै भयो नि होइन, कामले पो म अगाडि भएर अलिक फुच्चे नै हो नि उहाँहरूको अनुभव हिसाबले उमेरको हिसाबले त म त सानै हो।
अनुभवको हिसाबले पनि त होइन, हरेक
तर उहाँहरूको त्यो कुराहरू सुनेपछि म चाहिँ ढोकैनिरबाट हात उठाएर बोलेर चाहिँ नि ल ठिकै छ, अब तपाईँहरू कसैले बिहे गरेन, कसैले होइन जागिर खाएन, कसैले चाहिँ नि अब सम्पत्ति कमाएन, अब कसैले चाहिँ घर छोडेर आए, कसैले स्वास्नी छोडेर आए, यी सबै कुराको रुवाई धोलाको त्यहाँ कुराहरू सुनेँ मैले। अहिले अब सबै नेताहरू जिउँदै हुनुहुन्छ, कोही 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 बित्नुभयो त। मलाई यस्तो झोँक चल्यो कि अब दिमागमा यस्तो कुरा खेल्यो कि अब कम्युनिस्टहरू भनेर देशको हितको लागि सर्वहारा वर्गको लागि लड्ने, वर्ग सङ्घर्षको लागि लड्ने नेताहरूको पनि यो हालत रहेछ भने अब अरूको के होला भनेर
भनेपछि आफूले आफूलाई पनि त्यहाँ मूल्याङ्कन गर्ने एउटा अपर्च्युनिटी पनि भयो नि त।
आफैले एउटा मूल्याङ्कन गरिसकेपछि मलाई त यति अब गएर डम्का डम हान्नु जस्तो लाग्यो कि अब, तर त्यो पनि गर्न सक्ने अवस्था त थिएन। त्यसपछि झुरुक्क उठेर तपाईँहरूले पार्टीलाई छोड्नुपर्ने कुराहरू चाहिँ केही पनि छोड्नु भएन छ होइन, तपाईँले पार्टीलाई छोड्नुपर्ने कुराहरू चाहिँ केही पनि छोड्नु भएन छ, छोड्नै नपर्ने कुरा चाहिँ जम्मै छोडेर आउनु भएछ। भनेपछि तपाईँको त्यतिखेरको जुन सोच, सामन्ती सोच, जुन नेतृत्व त सबै बोकेर आएर रहेछ, त्यस कारण त फुट्यो। अब छोड्नै नपर्ने श्रीमती छोडेर आउनु भएछ, छोड्नै नपर्ने घर छोडेर आउनु भएछ, त्यसले त क्रान्ति त रोक्दैन थियो होला नि, होइन?
हो नि,
अनि के भन्छ यसले भनेर फेरि अब त्यहाँ अब मेरो एक दुईजना त मेरो उयो नै थियो, एगेन्स्टमै थियो, अनि मैले अब पाइयो होइन, के भन्छ भनेर भने दोहोऱ्याएर मैले त्यही नै भने, ल अब आइन्दा यति भनेर म यो पार्टीबाट म निस्केँ, तपाईँहरूले जम्मै कुरो छोड्नुहोस्, पार्टी बनाउनुहोस्, तर छोड्नुपर्ने कुरो चाहिँ नछोड्नुहोस् र पार्टी फेरि भत्काउनुहोस्, फुटाउनुहोस् भनेर म त्यही एकजना नेताको अहिले हुनुहुन्छ, अहिले त बिरामी हुनुहुन्छ अहिले चाहिँ,
एगेन्स्टमै थियो। एगेन्स्टलाई त झन् बोल्ने बाटो पाइयो। नाम त लिनु मिलेन,
नल्याउँ अब निन्दाई निन्नु चालमा गएँ भनेर भन्छन् अहिले त्यो सानेपामा उहाँ चाहिँ नि अब उहाँकै घरमा हो, सायद अरूको त्यतिखेर त्यति राम्रो घर त्यहाँ थिएन, अहिले त जम्मै घरै घर भइसक्यो सानेपाको हाइटमा होइन।
ठिक छ।
उहाँको घरमा त्यो मिटिङ थियो। अनि त्यसपछि म
त्यसमा तपाईँले राजनीति पुरै छोड्नुभयो,
पुरै छोडेँ। कोही कोही बाटोमा भेट्यो भने म यसो फर्केर हिँड्ने हो। मैले अहिलेसम्म बोल्दिनँ, म 40 वर्ष भएछु छोडेको राजनीतिक, अब यहीँनिर सिद्ध्याइदिउँ
छोडेको। त्यस पछाडि
यसरी। त्यस पछाडि अब राजनीतिक अब 42-43 सालमा अब राजनीति छोडिसकेपछि विभिन्न मान्छेको अब यो समस्याहरू त मलाई पनि आयो होइन। एउटा त आर्थिकको ठुलो समस्या नै भयो, दोस्रो
किनभने गर्ने बेलामा राजनीतिमा लागिहाल्यो होइन,
लागिहाल्यो, फेरि सबभन्दा समस्या सङ्गठनमा लाग्यो, संस्थामा लागेको मान्छे, नसा जस्तो भइसकेको मान्छे बिना संस्थागत रूपमा एक्लै बस्नु पर्दा, बिना संस्थागत अब अलग्गै बस्नु पर्दा अब त्यसको हालत, त्यसको डिप्रेसन, त्यसको पीडा, त्यसले 1-2 वर्ष मलाई नराम्रोसँग सतायो।
त्यसको पीडा।
अनि कभर गर्नलाई 1-2 वर्ष लाग्यो होला। त्यस पछाडि विभिन्न राजनीतिकबाट कुरा नगरे पनि, राजनीतिक पत्र पत्रिकाहरू नपढे पनि, राजनीतिक किताबहरू नपढे पनि, अनि अरू अरू पढेर, अरू अरू सोचेर, अरू अरू चाहिँ सामाजिक कामहरूमा लागेर अरू अरू कामहरू गर्दै गर्दै अनि लागेँ।
आज फर्केर हेर्दै त्यो दिनलाई एकछिन छोटो, आज तपाईँले फर्केर हेर्दाखेरि के देख्नु भएको छ, गलत गरेँ या राइट गरेँ?
मैले फर्केर हेर्दाखेरि मैले त्यो कुरा अरूले अरू अरू भन्छन्, तैँले जीवनको एउटा लाइफको क्यारियर नै बिगाऱ्यो भन्छन्। मैले भने केही पनि बिगारेको छैन, मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। त्यसले मलाई धेरै कुराहरू सिक्ने एउटा ठाउँमा ल्याएर छोडिदियो। म त्यो अहिले पनि गर्वसाथ भन्न सक्छु। त्यो बेलामा मैले जति अब त्यो अवस्थामा अब मैले कसैलाई अब कुरा कन्भिन्स गर्न त मैले केही कुरा त यहाँ सिक्नु पऱ्यो नि त होइन। तर त्यो के चाहिँ सीमित थियो, तर असीमित भयो क्या अब मेरो चाहिँ। अब मेरो सिकाइ, मेरो गराइ, अब म त त्यही खालको बीज भइसकेपछि
एउटा सङ्गठनको बन्धनभित्र थियो भने अब बन्धनभन्दा बाहिर आइसक्यो, फ्रिडम भयो नि त।
बाहिर। अनि मलाई त त्यो एउटाले त मलाई लाइफको त एउटा क्वालिटी नै दियो जस्तो लाग्छ। मलाई अरूले अब पैसा कमाउन सकेन के के भन्ला, त्यो लाइफ त ड्यामेजै भयो अब केही भनेर भन्ला, मलाई त्यसले चाहिँ झन् धेरै कुराहरू सिकायो जस्तो लाग्छ। तर सामाजिक कामहरू म जोड्दै गएँ, अनि केही केही बिजनेस गर्ने कुराहरूमा पनि जोड्न पुगेँ। अनि यसले गर्दाखेरि अब आज यो कुरा चाहिँ जब पल्टङ चाहिँ कहाँनिर खायो भने अब 45-47 सालतिर आइसकेपछि अहिले जात जातिको, आदिवासी जनजातिको, अनि को यो बासी हो, को ताजी हो, अनि यो कुराको बहुत त्यो चर्चा हुन थाल्यो। त्यसपछि यो 46-47 पछाडि मैले 45सम्म त म अलिक त्यो कभर गर्न सक्ने अवस्थामा आइपुगिसकेको थिएँ होइन।
आदिवासी जनजातिको।
43बाट यो छोडेर हिँडिसकेपछि अनि यो 2-3 वर्षमा जुन बहुदल भनेर आयो नि, अनि त्यस पछाडि अब बहुदलको कुरादेखि लिएर यो राजनीतिको कुरादेखि लिएर अनि यो अनेक खालको चाहिँ नि वर्ग सङ्घर्षबाट फट्ट मान्छेहरू चाहिँ धेरै नेताहरूले धेरै अब कुराहरू जातीय सङ्गठनहरूको अनि यो विभिन्न खालको यो चाहिँ आदिवासी हामी पहिला मूलवासी भन्ने खालका कुराहरूको डिबेट हुन थाल्यो। त्यो ठाउँमा त्यो बेलामा एकचोटि एउटा फोरम जस्तो मैले तयार गरेको थिएँ।
आदिवासी जनजाति अथवा मूलवासीको चाहिँ एउटा एजेन्डाको लागि चाहिँ
मूलवासी, मैले भने कि मूलवासी यो आदिवासी भनेको आधारहरू चाहिँ के हो, कसले क्वाइन गर्यो त यो भनेर। त्यसपछि अनि म यो अध्ययनमा लाग्दाखेरि
खास के भेट्नुभयो तपाईँले? यो आदिवासी जनजाति हो कि मूलवासी के हो यो खास चाहिँ?
अब आदिवासी जुन त्यतिखेरको अब इन्टेन्सनलाई अब अघि तपाईँ त्यो पार्टीमा भइरहनु भएको भए चाहिँ यो कुराहरू सोच्ने यो प्रश्नहरू उठ्दैन थिए।
उठ्दैन थियो, उठे पनि त
उठे पनि यो हाम्रो
केही लेभलले तपाईँलाई दबाएरै राख्थ्यो।
दबाएर राख्थ्यो। म अलग भइसकेको कारणले गर्दाखेरि त्यहाँ के भयो भनेदेखि अब एउटा हाम्रो बौद्ध टुसालको राम्रै मान्ने गर्ने व्यक्ति जतिखेर अब घेदुङ पनि भएको थिएन होइन, हाम्रो
घेदुङ जन्मिएको थिएन भनौँ न,
जन्मिएको थिएन। 47 सालमा उहाँले जन्माउनलाई उहाँले धेरै किताबहरू मलाई दिनुभएको हो, धेरै गरौँ भनेर उसले भन्नुभएको, तर मैले त्यो नमानेरै बसेको। यो फेरि एउटा साम्प्रदायिक दङ्गतिर हामी फेरि किन लाग्ने, समय फेरि त्यहाँ एक ठाउँमा खेर त गइसकेछ होइन, फेरि आएर यहाँ चाहिँ नि यो कुरामा अलि किन लाग्ने, नबुझिकन लाग्नुहुन्न भनेर उहाँले माया त गर्नुहुन्थ्यो। सायद बौद्ध काठमाडौँमा सबभन्दा पहिला धेरै ठुलो आधुनिक पसल डिपार्टमेन्ट स्टोर खोल्ने पनि उहाँहरू पर्नुहुन्छ होइन। अनि उहाँहरू अब पहिला सायद अब चरीकोटतिरबाट जानुभएको भने पनि बर्मातिरबाट आउनु भएको रहेछ, मक्तनहरू भए पनि अलिकति टाढो नै हुनुहुँदो रहेछ। तर अब त्यो हिसाबमा अहिले त राम्रै, त्यो पनि राम्रै थियो, अहिले पनि राम्रै हुनुहुन्छ। मेरो त खास त्यस्तो केही बिग्रिएको छैन, तर भेटघाट चाहिँ हाम्रो अब नभएको मात्रै हो। त्यसमध्ये उहाँहरू हामी त्यो थियौँ एउटा यो यही डिबेटको कुराहरूमा
आदिवासी जनजातिको कुरामा।
अनि जब यो जात जातिको कुरा आइसकेपछि त धर्मको कुराहरू आयो, नास्तिक वास्तिकको कुराहरू आयो होइन, हामीले गरिरहेको सबै अन्धविश्वासको कुराहरू आए होइन। अब यो कति मिथोलोजी कुराहरूलाई कसरी काट्न सकिन्छ, कसरी यो गर्न सकिन्छ, यो अचम्मको त्यो कुरा पो त्यो भेट्यो त्यहाँ त। अब अरूहरूले कसैलाई यो भन्दा कसैले सुन्नेवाला पनि थिएन, सुन्दैन सुन्दैन थिए। तपाईँ तामाङ हो, तामाङ भएपछि अहिले लाग्नै पर्छ, जानै पर्छ होइन, तामाङको हकहितको लागि, तामाङको सङ्गठनको लागि भनेर यो कुराहरूले नै यसलाई मतलब अर्गनाइज गर्ने हो नि त। अब त्यो त्यतिखेर चाहिँ भइसकेपछि अनि यो जात जातिको कुरा आइसकेपछि अनि बल्ल अनि मैले एक प्रकारको चाहिँ नि के हो त जात जाति भनेर बहुत धेरै घुमेछु, धेरै नचाहिने किताबहरू पढेछु होइन, जति बजारमा भेटिन्छ अरूहरूलाई पढ्न लगाएर, इङ्ग्लिस म त्यति आउन जान्थेँ, अरूलाई पढ्न लगाएर मैले पढेर होइन। तर त्यसले पनि मलाई तिर्खा चाहिँ मेटेको चाहिँ होइन, फेरि सन्तुष्टि चाहिँ मिलेन मलाई। त्यसपछि हुँदै आइसकेपछि अब यो जनयुद्धको ताका आयो। जनयुद्धको ताका आइसकेपछि डरलाग्दो केही फिल्म त त्यहाँ पो देख्न पायो त है। त्यसपछि त यो त समाजलाई सिद्ध्याउने काम पो रहेछ भन्ने लाग्यो मलाई। अहिले तपाईँले ठ्याक्कै प्रश्न गर्दाखेरि यो देशलाई सिद्ध्याउने भनेको कम्युनिस्टहरू नै हो। सबै कम्बल छोपेर होइन, सबैले चाहिँ नि घोप्टो परेर घिउ खानेहरू मात्रै कम्युनिस्टहरू भए। अब त्यसले त्यो आन्दोलनले 10-20 हजारलाई मात्रै मृत्यु भएन, 4.5 लाख 5 लाख मान्छेहरूको चाहिँ नि मृत्यु भइयो। तपाईँले 72 सालको भूकम्पको ले 9,000 मान्छे मर्यो भन्छन्, त्यसको 3 महिनाभित्रमा 60 भन्दा माथिको बुढाहरू झन्डै झन्डै 2 लाख मरेको आँकडा गरिन्छन्। त्यो चाहिँ कसरी मरिँदो रहेछ भने अब केही चाहिँ 9,000 चाहिँ थिचेरै मर्या हो,
गभर्मेन्टको तथ्याङ्क चाहिँ थिचेर मरेको मात्रै आइयो।
तर त्यो घरमा त्यसको साइड इफेक्ट, त्यसको साइकोलोजिकले, त्यसको चाहिँ प्रभावले, त्यसको दबाबले, त्यसको जुन अब उसको मुटु फुटेर मरेको चाहिँ त्यो चाहिँ देखेन क्या।
त्यसको साइड इफेक्टले मर्या चाहिँ त्यसलाई काउन्टमा आएन।
त्यसलाई काउन्टमा आएन। अब त्यतिखेर म पनि यो कालीकोटतिर पुगेको थिएँ। अनि बडा बेजोक अवस्थाहरूको चाहिँ के देख्यो भने अब त समाज पनि नरहने भयो, गाउँ पनि नरहने भयो, होइन। महिलाहरू यति धेरै अब त्यसको पिटाइले झुन्डेर मरेका छन्, कोही मरेका छन्, होइन। कोही युद्ध छ, युद्धकोमा मान्छे लागेकै छन्, होइन। त्यो एउटा कुराले त्यहाँ हानिसकेपछि त्यो बमले चाहिँ मान्छे हिरोसिमा जापानको मान्छे मरे जस्तो मर्ने हुन्छ भने एउटा यो बमले चाहिँ तपाईँको समाज, तपाईँको धर्म, तपाईँको संस्कृति, तपाईँको सामाजिक एउटा परिवेश, एउटा आस्था, त्यो बस्ती, त्यो गाउँ, त्यो ठाउँ सबैलाई सजिलैसँग त्यो पहिरो जाने बनाइदिँदो रहेछ आस्था।
आस्था
अनि त्योसँग जोडिएको एउटा आर्थिक चाहिँ पार्टीसँग केही छ त एजेन्डा त केही पनि छैन।
छैन।
त्यो चाहिँ एउटा तपाईँको कल्चर, मेरो कल्चर, आम नेपालीको कल्चर, विश्वभरिको सिभिलाइजेसन भनेको कृषिबाट सुरु भएकोमा देखिन्छ। कृषिलाई निकाल्ने बित्तिकै, कृषिलाई निकालेर तपाईँले समाजलाई हेर्ने बित्तिकै कुनै पनि समाजको कुनै पनि धर्म, संस्कार, संस्कृति, चाडबाड, यो आदि इत्यादि यो केही पनि रहँदैन, सब गयो। यसलाई सबभन्दा सिद्ध्याउनको लागि भनेको अब सहरी अब उसमा ल्याएर यो कृषिलाई चाहिँ हान्नुपर्ने रहेछ भनेर अब पहिला खोज्दै गएँ, हेर्दै गएँ। अब दोस्रो विश्व वार पछाडि अब जोन एफ केनेडीको 59-56मा आएर जुन खालको समाजशास्त्रले बनाए, होइन, पोलिसीहरू, त्यसको सिधा भन्दाखेरि सिधा सिधा कुरा गर्दाखेरि अरू कसैलाई नहानिकन कृषिलाई नै हान्दो रहेछ। अनि अब 65 66 अब 70 र 60 र 70को दशकमा आएर चाहिँ नि ग्रिन रेभोल्युसन भने पनि त्यसको ग्रिन रेभोल्युसन भने त यो माटोलाई सिद्ध्याउनु पो रहेछ फेरि, होइन। त्यसलाई केमिकल हाल्नु लगाउनु पो रहेछ, बिजनेस गर्नु पो रहेछ। प्रत्येक अब देशहरूमा 160वटा देशमा कोको कोलाको फ्याक्ट्री खोलेर युएसआइडी मार्फत शिक्षा दिएर थुप्रै जेटीहरू जन्माएर शिक्षालाई परिवर्तन ल्याएर अनि हाइब्रिड र केमिकललाई मिलाएर, केमिस्ट्रीलाई मिलाएर युरिया मललाई व्यापार गर्नु पो रहेछ उहाँहरूको। उसले त्यो सूत्र बेचेर त्यो बेचेर फेरि पनि फेरि खर्बौँ खर्बौँ भए, नम्बर 1मै रहे, होइन। तर त्यस्ता ठुल्ठुला महाद्वीपहरू र त्यस्ता ठुल्ठुला चाहिँ नि झन्डै 100-150 देशहरू उसको गुलामी बन्नु पुगे, त्यसको दास बन्नु पुगे। त्यो उत्पादन मात्रै घटेन, त्यसले यस्तो खालको चाहिँ नि निर्भरताबाट लाइफलाई एउटा परनिर्भरतामा लगिदियो, कति सजिलो पो रहेछ। अब ठिक त्यो माओवादीको युद्धमा त्यहाँ गएर त्यो देखिसकेपछि अब स्वभावैले तपाईँलाई निन्द्रा आउने कुरा त भएन, होइन, स्वभावैले निन्द्रा आउने कुरा त भएन। अनि यही क्रमको सिलसिलामा अब यो वर्ल्ड हेल्थ अर्गनाइजेसनले निकालेको रिपोर्टहरू हरेक साल हेर्दै गएँ। त्यतिखेर झन् एकदम भयङ्कर डरलाग्दा थिए, त्यसपछि हेर्नुहोस् झन् डरलाग्दा दर्दनाक थियो।
दर्दनाक दर्दनाक पनि।
30 लाखलाई क्यान्सरको मात्रै कुरा आउँछ भने यो कारण के हुनसक्छ भन्ने प्रश्नहरू खडा भए। हामी यो कृषिकै कुरा छोडेर हामी गयौँ भने हाम्रो अवस्था के हुन्छौँ, होइन। 47ले त सबै कल कारखाना त भ्याइदिइसकेको छ। अब हाम्रो कतै नेपाल नामै मेटिने र लोप हुने लोपोन्मुख देशमा त परेन भनेको 10वटा मध्येमा हामी पहिला रहेछौँ। अब त्यो भइसकेपछि त्यो रोगहरूको बारेमा 2 लाख चाहिँ मर्ने, 30 लाख चाहिँ त्यसको पीडित हुने भनेको बङ्गलादेशको जनसङ्ख्या र हाम्रो जनसङ्ख्यामा हामीभन्दा झन्डै झन्डै 7-8 गुणा जनसङ्ख्या उसको बढी छ। तर मेडिसिनको हिसाबले सबभन्दा त्यसको 10 गुणा चाहिँ हामीले मगाउँछौँ, उसले 2 गुणा मात्रै मगाउँछ। यो चाहिँ यत्रो चाहिँ डिस्टेन्स किन? त्यहाँको 17-18 लाख करोडको जनताले पनि त्यो कम मगाउँछ, तर हामी 10औँ गुणा चाहिँ हामी बढी मगाउँछौँ।
किन जनसङ्ख्याको आधार हेऱ्यो भने हामी थियो धेरै, अब कहाँ छौँ,
50औँ गुणा उसले उसको बढी हुनुपर्ने।
तर मेडिसिनको हिसाबले हेर्दा त ऊ त फेरि डबल, हामी डबल पऱ्यौँ।
ओहो, यो पनि हामी डबल हो, यो कसरी हुनसक्छ, यो के हो यो? अब यो अहिलेका यो जुन खालको कम्युनिस्ट नेताहरू, कम्युनिस्ट भन्नेहरूले यो देशलाई यसरी ध्वस्त बनाए, काहीँ कतै विचारै नगरिकन यसरी देशलाई सिध्यायो। अब त्यसपछि यो जब वर्ल्ड हेल्थ अर्गनाइजेसनले त्यो डेटा निकाल्छ भने त्यो डेटालाई तपाईँले क्वेसन मार्क गर्नु परेन, एउटा कन्सियस नागरिक भइसकेपछि एउटा चेतनाशील नागरिकले तपाईँले प्रश्न उठाउनु परेन।
यो विषयमा अहिले कुनै ठाउँमा बहस पनि देखिँदैन है त्यति साह्रो जति हुनुपर्ने हो।
बहस त यिनीहरूले आएर चाहिँ 2009 मा एकचोटि गर्न खोजेको थियो, जुन ठाउँमा वर्ल्डकै सबभन्दा बेस्ट चाहिँ नि अब माटो, अब हामी एउटा अहिले सिभिलाइजेसनमा जाँदैछौँ होइन, नेपालको देखिने भए तापनि
अहिले वर्ल्डकै सबैभन्दा one of the best soil टेस्टमा नेपालमा नेपाल राम्रो।
माटो भए तापनि वर्ल्डकै सबैभन्दा नराम्रो र खराब माटोमा हामी पुग्यौँ भनेको यहाँको सोइल चाहिँ डेट भइसकेको भेट्यो होइन। लोमन्थाङको जस्तो हामी मनाङ मुस्ताङको मुनतिरको जुन माटोहरूलाई माटोको राजा भन्थ्यौँ होइन, एउटा भक्तपुर यो हाम्रो भ्याली को र त्यसको चाहिँ अब सोइल अफ किङ भन्थ्यो, अब सोइल अफ कन्ट्री होइन, अनेक खालकोले यिनीहरूले अहिले 2013-14 देखि त अहिले माटो दिवस भनेर डिसेम्बर 5 लाई पनि मनाउने गर्छन् यहाँ पनि होइन,
काठमाडौँ भ्यालीको वरिपरि दिवसको रूपमा मनाउँछन्।
मनाउँछन्। त्यतिखेर एउटा चाहिँ केही बहस चाहिँ ल्याएको थिए, तर यो कुरो चाहिँ फेरि नेताहरूलाई कता पनि नसुनी, फेरि हेर्नु न बडा अचम्मको छ। तपाईँ हामी भनेको त अब विज्ञ पनि होइन, सामान्य साधारण नागरिक हो, हामीलाई चाहिँ चासो हुने, ए के यति गर्न पाए त हुन्थ्यो नि, यसो हुन्थ्यो होला भन्ने जस्तो लाग्ने, तर यिनीहरूलाई कतै नछुने। अहिले पनि यो कुरामा भाषणमा उसको अचार जस्तो, गोलभेडाको अचार जस्तो काहीँ भाषणमा चाहिँ कृषिको कुरा छुन्छ, अलिक ताली त खानु पऱ्यो नि फेरि, तर अरू बाँकी व्यवहारमा चाहिँ केही पनि छैन।
उहाँहरूको चुनावको एजेन्डामा हेऱ्यो भने त भेटिन्छ फेरि, तर कार्यान्वयनको हिसाबले हेऱ्यो भने त अहिलेसम्म एउटा तपाईँलाई अघि भने ताली पड्काउनु
भेटिन्छ, त्यसको नाम निशानो छैन। अनि त्यसो भइसकेपछि अब यो हामी जेनेटिक चाहिँ नि साइन्सको बारेमा, यो रोगको बारेमा अलि बढी अध्ययन पनि गर्नु पर्यो भनेर त्यो चाहिँ के के कुराहरू चाहिँ अरू अल्टो फाल्टो अब किताबहरूले के समस्या सिकाउँछ भने थुप्रै खालको खानाको कुराहरूबाट हामी यसरी यो रोगहरूलाई होइन निम्ताउँदो रहेछौँ भनेर चाहिँ जुन भन्ने गर्छौँ नि, त्यो कुरा पनि कसैलाई मिल्छ, तपाईँलाई मिल्छ, अर्को 10जनालाई मिल्दैन, 10लाई मिल्छ, 20जनालाई मिल्दैन। हाम्रो बाउबाजेले, हाम्रो बाउमाहरूले भने जस्तो त यो झार खा तँलाई चढ हुन्छ, केही फरक पर्दैन भने जस्तो टाइपको मात्रै निस्कियो पनि। त्यो पनि आधिकारिक कुरा त होइन, साइन्टिफिकली प्रुफ त होइन त्यो पनि होइन। त्यो अब त्यो खालको भइसकेपछि अब मेरो एकजना हुनुहुन्छ टिम साथी विज्ञ होइन, अनि उहाँहरूसँग बसेर अब यो मलाई नै त हो नि यो यस्तो कुराहरूले जहिले पनि पीडा बनाइरहने त। अनि त्यस पछाडि चाहिँ नि होइन यसको लागि त जिनकै हेर्नुपर्छ, जेनेटिक नै जानुपर्छ भन्ने खालको कुरा भइसकेपछि अनि जेनेटिक नै गयो। अब जेनेटिकतिर लाग्नु पर्यो भनेर अनि हामी बल्ल जेनेटिकतिर चाहिँ नि लाग्यौँ।
टिमै लाग्नुभयो।
टिमभन्दा नि एकजना मेरो साथी हुनुहुन्छ सहयोगी होइन, उहाँ अलिकति त्यसमा दखल राख्नुहुन्छ। अनि हामी दुई भाइ चाहिँ अनि यसमा लाग्दै जाँदाखेरि अब अरू अन्य धेरै प्रकारका 1779 टाका लिजेन्ड र यो चाहिँ नि एउटा म नाम बिर्सिरहन्छु, यहाँ स्विसबाट चाहिँ नि सुरु भयो हेलेक्सा के भन्छ, हेलेक्साकोबाट चाहिँ यो जिनको बारेमा कसैको मुढ यस्तो लामो होइन, कसैको थोपडा यस्तो फराकिलो, कसैको आँखा ठुलो, कसैको निलो, कसैको कैलो, कसैको यो सेतो, यो उसलाई विभिन्न अब त्यो उसमा गर्दै जाँदाखेरि अब त्यो उसले चाहिँ त्यो त्यहाँबाट सुरु गरे
मानवको भनौँ न स्ट्रक्चरको हिसाबले पनि
किन यो फरक फरक, किन भिन्नता होइन, यस्तै खालको कुराबाट चाहिँ नि अनि त्यतिखेरतिरबाट चाहिँ सुरु भएको भन्ने बुझिन्छ जिनको बारेमा। त्यसपछि अब उहाँकै अब त्यही खालको केही कुराहरू हेर्न थालेँ। तर अहिले डाक्टर पिटरको अमेरिकाको जुन कुराहरू आइसकेपछि खानाको के के जिनहरूलाई क्वाइन गरेको होइन, अनि त्यसको स्वभावदेखि लिएर त्यसको रोगदेखि लिएर त्यसको अन्य कुराहरूदेखि भइसकेपछि बल्ल चाहिँ अब मूल नसम्म चाहिँ बल्ल एउटा ठाउँमा चाहिँ पुगेछु भनेर यसलाई अलिकति बढी चाहिँ अनि लिन थालेँ। यदि कृषिको त्यो क्यान्सरको कुराहरूको योहरू नदेखेको भए सायद यो मलाई त्यहाँसम्म डोर्याउने थिएन,
भए त्यो जिन सम्बन्धी तपाईँ टच हुनै थिएन, किन त्यसले गर्दा कृषिले गर्दा तपाईँ यता टच हुनु पनि मौका पाइयो, अध्ययन गर्नु पाइयो।
टच हुने थिएन होला। किन त यत्रो टच पाइयो, त्यो त जोडेर आयो नि त्यसमा होइन, शरीरसँग त जोडेर आयो, मानव विकाससँग त। अनि त्यो भइसकेपछि अनि मैले यो कृषिको सँगसँगै अनि जिनको केही अध्ययन गर्ने भनेर हामी लाग्यौँ। अनि लाग्दै जाँदाखेरि चाहिँ अब क्यान्सर कसलाई कसलाई कस्तो कस्तो प्रकारको मान्छेहरूलाई हुन्छ होइन, अनि त्यो प्रकारको मान्छेहरूले चाहिँ के के खायो भने चाहिँ हुँदैन,
जस्तै ब्लड ग्रुपबाट थाहा हुन्छ होइन, जिनबाट।
ब्लड ग्रुप जिनबाट थाहा हुन्छ होइन। अनि कति कुराहरू चाहिँ खानेकुरा तपाईँले मिलाएर खानुभयो भने अब फेरि तपाईँलाई त्यो क्यान्सर रोग हुँदैन। अब हामीले यति धेरै लामो सङ्घर्ष गर्दै मानव विकासले जुन सिभिलाइजेसनको अहिले कल्पना हामी गरिरहेछौँ, त्यसपछि अब हामीले जुन जिनसँग अध्ययन गर्ने जुन कुरामा चाहिँ अब यहाँ के देखिन्छ भनेदेखि स्विसबाट डबल यो हेलेक्सबाट जेम्स वाट्सएप भन्ने पनि भनिन्छ, उहाँबाट चाहिँ नि जुन यो सुरु भएको जिनको कुराहरूलाई लिएर उहाँले एउटा कुरा के पत्ता लगाइदियो भने हाम्रो शरीरभरि चाहिँ 25,000 जिनहरू हुँदो रहेछ।
25,000।
त्यो कता बाउ र आमाको त्यो म्याचिङ म्याचिङ हुँदै आएर त्यो अहिले हामीले धेरै बोकेर आएको रहेछौँ होइन। अनि रुखसँग चाहिँ 60,000 हुँदो रहेछ रुख
रुख,
होइन, वनस्पति रुख,
वनस्पति रुख।
रुख वनस्पति समुद्र यस्तो चिजहरू रहेछ जो जिन जेनेटिकमा अचम्म लाग्दो चाहिँ के छ भनेदेखि यसले कुन कालखण्डमा यो पृथ्वीमा कुन कुन तहसम्मको उद्दण्डहरू भए होइन, कुन कुन त्यो चाहिँ नि उद्दण्डहरू कुन कुन सालमा हुनसक्छ भनेर एक एक फेर तपाईँ त्यो भूतकाललाई पनि फर्केर हेर्न सक्ने त्यो चाहिँ सबै रेकर्ड गरेर बसेको हुँदो रहेछ। त्यही हाम्रो जिन त्यही पुस्तौली रेकर्ड हुँदै आएका केही जिनहरू हामीले पनि थुप्रै त्यो रेकर्ड गरेर हामीसँग आउँदो रहेछ। अब त्यो एउटा रुखलाई अब पछि यो सुमेरुमा आएर चाहिँ 25,000 वर्ष अगाडि चाहिँ अब त्यो रुखले पृथ्वीमा जुन उथल पुथल भएका कुराहरू चाहिँ जम्मै त्यो रुखले रेकर्ड गरेर राखेको हुँदो रहेछ भनेर त्यो अहिले त्यतापट्टि नजाउँ।
जुन हामी भनौँ भनिहालौँ अलिकति रुख काट्दाखेरि हामी जुन त्यो जुनको घेरा हेर्छ नि होइन त, चुरो भन्छ नि त्यसलाई, हो।
चुरो चुरो चुरो
त्यसो त कति कुन सालमा के थियो भन्ने कुरा त्यसले एक किसिमको तथ्याङ्क निकाल्छ नि त होइन। त्यस्तै
कति हजार वर्ष, कति वर्ष, कतिमा कस्तो खालको धेरै भोलगानाहरू भएको थियो, कतिखेर यो पृथ्वी त हल्लिएको थियो, कतिखेर तहस तहस भएको थियो, कतिखेर यो फेरि अब समुद्रकै पनि आयु भनेको 45 वर्ष 50 वर्ष भन्छ होइन, 45-50 वर्ष जवान हुँदै जान्छ, त्यसपछि फेरि बुढो हुँदै गएर एक शताब्दी त फेरि उतै फर्किन्छ होइन।
वेदर के थियो, हो,
अब यसले यति धेरै कुराहरू मान्छेमा अब त्यो जिनमा अब त्यही जस्तै देखियो, यो 25,000को कुरो त्यहाँदेखि आए। तर त्यसलाई अब यो क्रोमोजोम र अटोसोमाइल होइन, यो ओरन ओटाङ नेदरथल डेनिस यो जुन खालको चाहिँ नि डेभलप भएर चाहिँ नि कोही अब 70 लाखभन्दा अगाडि त्यो जुन ठाउँको खानीबाट अफ्रिकनबाट चाहिँ निस्केका होइन, एउटा ओरन ओटल भन्ने एउटा जुन जिन आयो त्यो झन्डै 70-80 लाख करोडौँ 101 करोड 70-30 लाखभन्दा अगाडि आएको देखिन्छ
त्यो चाहिँ जिन।
त्यो जिन होइन। तर त्यो कहाँ गएर कता हरायो त्यसको अत्तो पत्तो छैन। तर यसले चाहिँ अब यो अहिले तपाईँ हामीले कुरा गर्न जाँदैछौँ, त्यसले चाहिँ यसलाई चाहिँ अब ट्र्याकिङ गर्दैछ होइन।
ओके।
अनि अब अहिले चाहिँ नि आएको अब यो के अरे चाहिँ नि 7 लाखदेखि 8 लाखसम्मको जुन अहिले यो नेदरथल र डेनिस आयो, म पनि नेदरथल हो, तपाईँ पनि नेदरथल हो होइन, एउटा त्यो उसबाट आयो। त्यो आएको चाहिँ जम्मा भर्खर भर्खर 5 लाख वर्ष यता अफ्रिकनबाट निस्केकाहरू जिनहरू परे होइन। अब यो यसमा चाहिँ नि यो 5 लाख वर्षभित्रमा त्यसले लाइफलाइनसँग जुन सङ्घर्ष गर्नु पर्यो नि होइन, कति सहन सक्ने क्षमताहरू, कति चाहिँ नि अब त्यो एडजस्ट हुन सक्ने अब त्यो सहन ऊहरू कति चाहिँ त्यहाँ खानपानको कुरादेखि लिएर कति होइन, यो हन्टर युगलाई चाहिँ नि जुन हामीले 30औँ लाख चाहिँ नि हामीले लिन्छौँ नि होइन, त्यसबाट त्यो सङ्घर्ष गर्दै आएकोमा अलिकति पछाडि आएर मात्रै ग्यादर जोडिनु गएको। अब त्यो हन्टर र ग्यादरको बिचमा चाहिँ के भने अब हन्टर जिन भन्ने जुन छ त्यो सिकारी युगका सिकारी नै सिकार गरेरै अथवा त्यो लाइफ लाइनको त्यो चाहिँ नि सर्भाइभ गर्दै आएको समय हो होइन।
सो लाइफ सर्भाइभ गर्ने समय भनौँ न।
त्यसपछि जब जुन जुन ठाउँमा उसले त्यो गर्दै गए त्यो ठाउँमा सिकार पाएन भने समुद्रको छेउमा त माछा खाएर पनि बाँध्ने भए। त्यस कारण यो जति पनि अहिले हाम्रो यो सिभिलाइजेसनको चाहिँ डेभलप भनेकै नदीको होइन अथवा चाहिँ त्यो त्रिवेणी घाट जस्तो ठाउँमा चाहिँ नि भएका देखिन्छन् होइन। अब यो अहिले सुमेरको पर्सिया हब भनेको पनि त्यही नै हो। यो इराक, इरान होइन, माथिदेखि त्यो के अरे चाहिँ नि टर्कीदेखि यता सबै त्यो भेगको एउटा त्यो हब त पर्सियन हबै भनौँ न। अब हो एउटा यो अहिले त्यो ट्र्याकिङ गर्नेमा मैले त्यो पछि अर्को उसमा गराउला भनेको चाहिँ एउटा चाहिँ के छ भने अब त्यो एउटा यो यता यो चाहिँ नि बेल्टमा टेकेर गएर यो तल यो दक्षिण हुँदै फेरि चाहिँ नि त्यो अन्डमानतिर पुगेको देखिन्छ क्या। त्यो फेरि यहाँ फर्केर आएको चाहिँ देखिन्छ होइन, तर त्यसको अर्को रूप भएर फर्केर आयो क्या। अब तिनवटा चारवटा बाटोहरूमध्येमा जस्तो यताको चाइनाको र त्यो उताको एउटै एउटै समयमा विकास भएको सिभिलाइजेसन विकास भएको पाइन्छ होइन। अनि त्यो ग्यादरको चाहिँ लामो समयसम्म खान नपाएर सर्भाइभ गर्न नसकेर
स्ट्रगल पिरियड थियो भनौँ न।
एकदमै स्ट्रगल पिरियडमा अब लामो समयसम्म खान नभएर जो बाँचेका छ त्यो चाहिँ फेरि ग्यादर भएर आयो क्या। त्यो ग्यादर हुने जिन हुने जुन मान्छेहरू हुनुहुन्छ होइन, जो जो हुनुहुन्छ उहाँ चाहिँ लामो समयसम्म नखाएर पनि बस्न सकिन्छ, तर शरीरको स्वभाव चाहिँ के भइदिन्छ भनेदेखि उसले भोलि पर्सि हाम्रो कुनै कार्यक्रम छ खान पाउँदैन भन्ने थाहा हुने बित्तिकै उसले चाहिँ आजदेखि त्यो स्टोर गरेर प्रिजर्भ गरेर ऊ एकदम सुरक्षित भएर बस्छ,
जैने जति चाहिने एनर्जी सुरक्षित गर्न सकिन्छ,
सुरक्षित भएर बस्न सकिन्छ। तर उसको शरीर चाहिँ कस्तो हुन्छ भने जम्मैको अलिकति मोटो मोटो होइन, पातलो पनि हुन्छ तर धेरै चाहिँ प्रायः मोटो नै हुन्छ उसले, किन उसले त बोसो कलेक्सन गर्दै जाने न हो।
एनर्जी उसले प्रिजर्भ गर्छ भनौँ न।
उसले लामो समयसम्म पनि खानु पाएन रहेछ भने पनि उसलाई केही फरक पर्दैन। मलाई त खै त्यो पानी खाँदा नि मोटाउँछ के गर्ने साथी भनेर भन्छ नि, त्यो चाहिँ तपाईँले आममा भेट्नुहुन्छ तर त्यसमा भेट्नुहुन्छ होइन, अरूमा होइन,
भेट्छौँ नि हामीले। हो, ए भनेपछि तपाईँको त्यो शरीरको बनावटलाई पनि थाहा हुन्छ।
थाहा हुन्छ। त्यो जिन त त्यही हो नि।
जिन त त्यही हो नि। अब अहिले तपाईँ र मेरो कपाल, नाक, निधार होइन, दाँत, बङ्गरा, नाक, यही त हो नि
सेफ बनाइ
शरीरको। यही शरीरको चाहिँ नि अब हाम्रो यो कति यो फिङ्गर प्रिन्ट भन्छ, यो मजाले जुन यो सबैको मिनिङ छ, अनि यो सबै यो चक्रहरूको सब मिनिङ छ होइन, सबैको ट्याग छ।
चक्राहरूको।
अब त्यो एकबाट अर्कोसँग मिल्दैन होइन, अनि त्यो नमिल्ने भएको कारणले गर्दा त्यसको चाहिँ पहिचान चाहिँ फरक नै हुन्छ होइन। त त्यो प्याटर्न मिल्यो भने त एउटै भयो नि त होइन। अब फरक हुने
भनेपछि यो फरक हुने भयो तपाईँको यो ब्लड ग्रुपले पनि छुट्याउँछ यसलाई,
ब्लड ग्रुपले त छुट्याउँदैन, तर त्यो यो के के जिनहरू चाहिँ छुट्याउँछ, जिनले चाहिँ छुट्याउँछ।
जिनले चाहिँ छुट्याउने भयो। यो जुन अघिको कुरा जोडिहाल्नु, यो आदिवासी जनजाति भनेको छ नि, यो सबैको एउटै जिनबाट हो?
हजुर, होइन, आदिवासी जनजातिहरूको चाहिँ खास कुरो के छ भने अब हामी अलिकति त्यो सिभिलाइजेसनमा छौँ नि त। त्यसमा
प्लिज।
जुन बेला सुमेरु र यो अहिले अघि पर्सिया हबको कुराहरू आए होइन, यो चाहिँ नि के अरे चाहिँ नि उता त्यो सिन्धु घाटीभन्दा उताको अब त्यो ठाउँकोमा इरान इराकै भनौँ न होइन, त्यहाँ त्यो ठाउँको चाहिँ नि 12,000देखि जुन त्यहाँ सुरु भयो नि, ठ्याक्कै त्यो पनि सुरु भएको छ। अब त्यहाँको कुरा गरौँ, अहिले त्यहाँको सिभिलाइजेसनको कुरा गरौँ।
प्लिज।
त्यो ठाउँमा चाहिँ त्यतिखेर त्यो मान्छेहरू जो बाँच्लो बाटो भएर धेरै चाहिँ साइबेरिया भएर उता गए, त्यो केही मान्छेहरू त्यहाँ बसे होइन। त्यो 18-19 हजार वर्षदेखि त्यहाँ बस्दै गएको देखियो। त्यो सुमेरु भनेको नै त्यो पनि यो फर्टिलाइज त्यो क्रिस्चियन भनेको नि त्यो धेरै समुद्रको एउटा बिचको भाग हो क्या त्यो होइन। अनि त्यहाँ चाहिँ यिनीहरूले खेती गर्ने चाहिँ कुरो चाहिँ सुरु त्यहाँबाट भयो, डेभलप भयो।
डेभलप गऱ्यो भनौँ न।
अब खेती गर्ने भनिसकेपछि त पर्खिनु पर्यो,
धैर्य त चाहियो।
धैर्य त चाहियो। अनि कतिपय एनिमलहरू पाल्ने चलन आयो कति त्यहाँ, अनि त्यसपछि अनि यो सभ्यताको बल्ल सुरु भयो। ठिक त्यस्तै मानव सभ्यताको ठिक त्यस्तै फेरि यो ह्वाङहे नदीको यता येलो नदीतिरको पनि चाइनाको त्योभन्दा 2-4 हजार वर्ष अगाडि मात्रै सुरु भएको जस्तो देखिन्छ होइन।
मानव सभ्यता।
तर त्यो सुरु एउटै एउटै डेटमा सुरु भएको भए नि विकासको चाहिँ चरमसीमा चाहिँ एउटै एउटै डेट जस्तो पनि पर्न जान्छ। अब एउटा सिभिलाइजेसन चाहिँ गहुँ र जौबाट यताबाट सुरु भए। अब त्यही गहुँ र जौ बोकेर यता आएका जो छेत्री बाहुनहरू छन् होइन, रोटीवाला गहुँवाला, त्यो एउटा सभ्यताबाट त्यो जिनले त्यो बोकेर आएका भए। अर्को कृषिमा आधारित अर्को अघि जनजातिको कुरा उठाउनु भयो, त्यो जनजातिहरू भनेको चाहिँ यही चेपाङ, तामाङ, राई, लिम्बू, गुरुङ यिनीहरू नै त पर्छ, मगर अनि त्यो थारू झन् एकदम शुद्ध हो, त्यो त हाम्रो नजिकको दाजुभाइ हो होइन।
मगर थारू पनि पर्छ। ओके।
यिनीहरूले चाहिँ धान बोकेर आए। एउटा धानको चाहिँ नि अब त्यो ऊ भेटे जसले 16,000 वर्ष पहिला धान खेती सुरु भइसकेको रहेछ उहाँ याङ्सीमा भनेर भने। अब याङ्सी नदीको जुन भ्याली छ, त्यो याङ्सी नदीको भ्याली भनेको हाम्रो उद्गमन, हाम्रो जुन पुर्खाहरूको सिभिलाइजेसन भएका र विकास भएर यता आएका हौँ हामी। अनि हामी एक तहमा 9,000 वर्ष आएको देखिन्छ त्यही जनजातिहरू होइन। यो तलका त्यो उस के अरे यो के के चौधरीको यो थारूहरूको चाहिँ ग्रुप चाहिँ यो इन्डियामा पर्ने के एउटा जिल्ला भन्छ नि अहिले, के जिल्ला भन्छ त्यो मलाई अब फेरि अब एकछिनपछि सम्झिन्छ, पछि भनौँला।
ठिक छ, पछि जोडौँ न।
त्यताबाट छिरेको देखिन्छ, त्यताबाट यता मास्तिर आएको देखिन्छ, दाङ भ्यालीतिर आएको देखिन्छ होइन। अनि कति फेरि यताबाट चाहिँ नि हाम्रो यो हिमाल साइडकै कोरोना यता कताबाट आएको देखिन्छ, मङ्गल साइडबाट आएको देखिन्छ।
मङ्गोल साइडबाट।
अब त्यो जुन धान खेती धान सभ्यता ल्याएर आए, संसारमा सबभन्दा तिनवटा सभ्यताहरूमध्येमा सबभन्दा ठुलो छिटो संसारभरि स्प्रे भएको भनेको धान खेती हो।
धान खेती, त्यो चाहिँ आदिवासी जनजातिले हामी
भनेपछि त्यो चाहिँ हामी हो है। अब थारूहरूले हामी यहाँका धरतीपुत्र हौँ भनेर दाबी गर्नु त्यो ठिक हो होइन, स्वाभाविकै हो होइन।
स्वाभाविक हो,
अब तर उनीहरू अहिलेसम्म चाहिँ नि मूल धारमा नआएको हो भने अब जात जनजाति जनजातिका नाममा के के कुराहरू के के गर्नु पर्छ राज्यले भन्ने चाहिँ एउटा पोलिसी ल्याएका हुन्। तर त्यसको बिचमा ठुलो यता राजनीतिक के भन्ने त हस्तक्षेप, राजनीतिक नारा,
हस्तक्षेप के के हो, म अब गलत पनि हुनसक्ला नारा।
राजनीतिक अर्गनाइजेसन गर्ने एउटा तरिका,
ओके,
त्यसको कुत्सित एउटा विचारबाट कुविचारबाट आएको चाहिँ जनजातिहरूको चाहिँ नि यो कुराहरू भएको कारणले गर्दा अब अरू हाम्रो साथीहरूलाई चित्तै नदुखाउँ, दुखाउनै पर्दैन उहाँहरूले। अब के के वर्गको स्वार्थ छ भनेर भनौँ न यसरी, त्यति त भन्न मिल्यो नि होइन।
पाइयो।
म जनजाति हुँ भनेर भन्दाखेरि म जनजाति कुन कुन कारणले हो भनेर त्यो त भन्न सक्दैन नि त बिचरा, तर कसैले भन्न लगाएको हो नि त त्यो त होइन। भनेपछि त्यो त कसैको प्रभावमा गरेको रहेछ भनेको त बुझ्यो नि त
प्रभाव दबाब होइन,
होइन, त्यति त भन्न पाइयो नि होइन।
पाइयो,
त्यसमा मेरो दाजुभाइले त्यो चित्त दुखाउनु पर्ने पनि छैन, किनभने त्यो त हामी अलग्गै डिबेट पनि गर्न सक्छौँ होइन। त्यसकारण अब त्यो जनजातिहरूले जुन अहिले हामीले तराईका चाहिँ मुसहर, झाजर के के थुप्रै छन् क्या होइन, हाम्रो चाहिँ पहाडमा भएका चेपाङ, यो कुसुन्डा एकदम रियल होइन, साँच्चीकै चाहिँ नि मूलधारमा आइ नसकेका होइन, अनि उसलाई अब कसरी अब प्रोटेक्सन गर्ने त भन्ने खालको आदिवासी भनेर चाहिँ ती चाहिँ भन्न सकिन्छ। तर आदिवासीले उसको यो राज्यको मूलधारसम्म नआइसकेकोले चाहिँ अब उसलाई त्यो त केही त गर्नुपर्ने हो, तर कसरी फाइदा अरूले चाहिँ जनजाति भनेर अब मूलधारमा आएर लिन पाइएन फेरि होइन।
पाइएन हो।
अब हामी जनजाति भनेर हामीले अहिले यसरी आउँदाखेरि यो एउटा पोलिटिकल्ली चाहिँ नि नाराको रूपमा आयो होइन, यसको रूपमा आयो। अब हामीले डिएनएबाट आउँदाखेरि चाहिँ हाम्रो कति अब एकदमै 13 दिने भाइ, कति चाहिँ नि 25 दिने भाइ, कति हामी एउटै सकलका एउटै सन्तानका होइन। त्यही होमोसेपियनहरू चाहिँ नि यहाँ एउटा यत्रो दस्ता आयो जो एकताका आएर सबै यो सखै सखाप गरेर खाएर यहाँ कतै वरपर बसेको देखिन्छ, त्यो त हामी हो नि। अनि माथि पछि शेर्पा, तल बसे चाहिँ नि शेरचन, त्योभन्दा तल बसे चाहिँ नि गुरुङ, त्योभन्दा तल बसे तामाङ, यो छेउछेउमा चाहिँ तामाङ परेछ होइन। भने त्यसको सबै सारा डिएनए हेर्दाखेरि त फेरि एउटै गोत्रा, एउटै मूल, एउटै थलो, एउटै त्यही खेत बोकेर त्यही धान बोकेर आएको रहेछ। तपाईँले धानै नहुने ठाउँको काहीँ काहीँ चाहिँ नि अब त्यो के अरे
पहिला पहिला आउँथ्यो नि घाइया भन्ने,
घैया त्यो
घैया होइन त, घैया भन्छ नि त्यसलाई होइन, त्यो तपाईँको पहाड पनि छाड्न मिल्ने।
के अरे अब हाम्रो पनि चामलकै पूजाआजा गर्नलाई चाहिन्छ होइन। तपाईँको अहिले तपाईँ एकादशी कुनै त्यस्तो पूजा गर्दा आज त एकादशी हो भात खानु हुँदैन हो रोटी खानुपर्छ भने त तपाईँ त होइन नि त जात त, कि त्यही जात हो त्यो त होइन, हामी त होइनौँ नि।
होइन,
आज एकादशी कहाँ भात खान्छ, भात खानुहुन्छ र भन्ने जात त त्यो धेरै होइन 8-9 हजार वर्षको कल्चर बोकेर आएको उसले त्यो त्यो कतिखेर कसले भने त्यो थाहा छैन उसलाई बिचरा होइन। तर अरू बेला खायो भने यो बेलामा चाहिँ खानु होइन यो चाहिँ भनेर शुद्ध त्यसैलाई मानिन्छ होइन।
एकादशी चाहिँ खानु हुँदैन।
अब तर अब कतिपय पेत्रीदेखि लिएर कति अब पूजाहरू गर्दाखेरि चाहिँ फेरि चामल चलाउने बढी चाहिँ अब यही भित्र पर्दछन् होइन। त्यो कहीँबाट पनि जुटाउनु पऱ्यो त्यो चाहिँ होइन, अक्षता भए पनि जुटाउनु चाहिँ पऱ्यो। त्यसकारण अब जनजाति भनेर अब यो अलिकति गिजोल्ने कामहरू गरेको अहिले यो डिएनएले चाहिँ यसरी क्लियर गरेर ल्याइदियो नम्बर 1। अब अहिले यो थुप्रै खालका 200-400वटा गोत्रहरू आएर होइन, गोत्रको जुन कुरा गर्छ, थरको कुरा गर्छ, कोही फेरि के को के के भन्छ, त्यसले पनि सबै त्यहाँ त्यसको संरचनालाई भत्काइदियो होइन। अब त्यो को को कता पुगेको छ भनेर त्यो ट्र्याकिङको चाहिँ तपाईँ हामी नेक्स्ट उसमा चाहिँ नि बस्ने गरेर त्यो गरौँला होइन। किनभने अहिले त्यसको पनि अब जसले अनुसन्धान गर्दैछ होइन, स्याम्पलिङ गर्दैछ, अब तपाईँ हामीले स्याम्पलिङ गर्न त सक्दैन, कसैले स्याम्पलिङ गर्यो कसैले लेखिदिइसकेपछि थाहा हुने हो हामीलाई त। हाम्रो त्यो हामी नै त्यसमा अर्बौँ पैसा खर्च गरेर अनुसन्धान गर्ने त क्षमता भएको त होइन भने उनीहरूले जे दिन्छ त्यही किसिमको यसलाई चाहिँ लिएर जान सकिन्छ। अब यसमध्येमा अब यो अघि हामीले ग्यादर र जुन हन्टरको जुन कुरा गरे, अब हन्टरले के के खानुहुन्छ भनेर अहिले पिटरले चाहिँ जेनेटिक डाइट भनेर त्यो हाम्रो ऋषिमुनिहरूले, हाम्रो यता योगा सोगा गर्नेहरूले शाब्दिक खाना, यो चाहिँ नि के अरे चाहिँ नि सहकारी के शाकाहारी खाना, भेजिटेरियन, अनि यस्तो के के खाना भनेर उहाँहरूले भनिरहनु भएको भए तापनि
भेजिटेरियन, त्यो जिनले पनि फरक पर्छ होइन।
त्यो त मिल्दैन होइन। अब त्यो जब तपाईँको शरीरले के के कुरालाई एडप्ट गर्न सक्छ, के के कुराहरू तपाईँको शरीरलाई सुट गर्छ
हामी बुझ्ने भाषामा भन्दाखेरि भन्छ नि कतिपय मान्छेले, मैले चाहिँ आज यार मासु खाएको थिएँ एकदम ढुस्स पऱ्यो, अथवा मैले दुधजनक केही कुरा खाइदिएको थियो यार भुँडी फुल्यो, अथवा कतिले भन्छ म दुध चिया खाएर मलाई राम्रो लाग्यो, कतिजना दुध चिया धेरै खायो भने मलाई भात खान सकिँदैन, अथवा ग्यास्ट्रिक हुन्छ, जुन नेपालीको जुन बनाउनु बुझ्ने भाषा छ नि त, त्यो पनि त्यस्तो तपाईँ जिनसँग टच हुन्छ त्यो
एकदम। अब त्यो चाहिँ तपाईँ अब अलिकति बुझ्ने मान्छेहरूले भन्नुभएको हो, त्यो हाम्रो शरीरले कुन कुन कुराहरू खाँदाखेरि त्यो स्याट्ट त्यसले इन्डिकेट गरिहाल्छ क्या, उसले चाहिँ त्यो नचाहिने काम गरिस् भनेर त्यो सङ्केत गरे हो नि त, शरीरलाई वारेन्टी दिएको हो नि त होइन।
शरीरलाई, किन उसले चाहिँ लिनु सकेन भने शरीरले।
त्यो चाहिँ हामी चाहिँ अब जबरजस्ती ल्याइदिन्छौँ, के फरक पऱ्यो त अलिअलि यस्तो यस्तो नै हुन्छ। भोजमा गएर बिरामी हुनुपर्ने चाहिँ हामी पऱ्यो, त्यो हामी त्यो खालकोमा पऱ्यौँ भने अब त्यसले अलिअलि असर गरेर त हामी त्यो नोटिसै गर्दैनौँ होइन। तपाईँले जे भन्नुभएको त्यो एकदम सही कुरा हो। जस्तो अब म हन्टर हो भने म मासु बिना बसेको छु भने अथवा मलाई हप्ता दिनमा पनि एक टुरो मासु परेको छैन भने मलाई हुनुपर्ने क्यान्सर, मलाई हुनुपर्ने अब रोगहरू चाहिँ कस्तो भने तपाईँले यसरी भनिदिउँ न अलिक बुझ्ने भाषामा, मेरो आम अब तामाङ दाजुभाइहरूलाई बुझ्ने भाषामा सबैलाई, रोग शरीरमा दुई प्रकारको लाग्छ,
सबैलाई जम्मा दुई प्रकार, त्यो के के हो?
जम्मा दुई प्रकारको। एउटा इन्फेक्सन भएर लाग्ने रोगहरू भए, जसले आज मेडिकल साइन्समा एन्टिबायोटिकहरूको सल्युसन निकाले, समाधान निकाले होइन।
इन्फेक्सन
एउटा रोग यसलाई भयो, यो भित्र अब जसले जसले गन्ध पनि भयो। अर्को रोग भनेको चाहिँ जेनेटिक डिजिज भयो, जो वंश भन्छ नि, वंशले नै
वंशालु
बोकेर आएका। मेरो बाबासँग के के थियो त्यो रोग मसँग अलरेडी छ, त्यो मात्रै आएन, मेरो अटोमेटिकली त्यो जिन आएपछि त आएको हो।
त्यो अटोमेटिकली आउँछ, जिनमा आउने भयो। त्यो जिनमा पनि दुईवटा होला नि त फेरि, जस्तै आमाको जिन र बुवाको जिन,
त्यो अनि दुइटैकै अलिअलि मिलेर नै आउने हो होइन।
त्यो के छ त्यसमा चाहिँ?
अब हाबी चाहिँ कसको भयो भने मेरो बाकोपट्टिको जिन हाबी छ भने बापट्टिको बढी त्यो रोगहरू मैले बोकेर आउने भयो। आमापट्टिको नि हाबी हुनसक्छ, तर ब्लड चाहिँ, तर रोग चाहिँ फेरि रोग के अरे रोग चाहिँ फेरि बाउपट्टिको हाबी हुन्छ
ओके,
होइन। जस्तो तपाईँ आमा पनि ओ हुनुहुन्थ्यो, बा पनि ओ हुनुहुन्छ भने उहाँहरूसँग दबेर बसेको ए ए हुन्छ भने म ए हुन सक्छु नि त होइन।
ब्लड ग्रुप।
आमापट्टिको हाबी भएको ब्लड ग्रुप ओ पनि आएन, बाबापट्टिको हाबी भएको ओ पनि आएन मलाई। तर आमापट्टि र आमापट्टि दबेर बसेको क्लस्टर हेर्दाखेरि थाहा हुन्छ त्यो चाहिँ, र बाउपट्टिबाट दबेर बसेको ए ए रहेछ भने त्यो दबेर बसेको चाहिँ नि ए चाहिँ मसँग आउन सक्छ।
त्यो पनि हुनसक्छ।
अब आमापट्टिको ओ रहेछ देखिने हाबी भएको ब्लड चाहिँ, तर दबेर बसेको चाहिँ ए रहेछ। अनि बाको ओ रहेछ देखिने, तर नदेखिने बाको चाहिँ बी रहेछ भने अब बाको बी र आमाको त्यो ए चाहिँ आउँदैन, फेरि ओ नै आउँछ के
ओ नै आउँछ।
यसरी हो क्या। अनि त्यो भएपछि कतिपय चाहिँ नि जेनेटिकली डिजिजहरू चाहिँ रोगहरू भनौँ न होइन, रोगहरू चाहिँ अब त्यो जिनमा हाम्रो पुर्खाहरूले अब त्यो सर्दै आएको होइन, पुस्ताौली सर्दै आएको सबै आउने नै हो, आउँछ नै। अब त्यो जेनेटिकली डिजिजको लागि चाहिँ भनेको चाहिँ आजसम्म साइन्सले औषधि बनाउन सकेको छैन।
अहिलेसम्म बनाएको छैन।
त्यसैलाई खानपानले नै मिलाउनु पर्छ। खाना खाएर नै तपाईँ म क्यान्सर भएको भने क्यान्सर नभएको जस्तो म पनि 90 10 वर्ष बाँच्न सक्छ। खानपान
त्यसैले डक्टरकै हामी चेकअप गर्नु जाँदाखेरि तपाईँको चाहिँ बुवासँग अथवा मम्मीसँग अथवा कोहीसँग तपाईँको फ्यामिलीमा कोही यस्तो रोग थियो भने सोध्छ नि आज पनि होइन त। त्यसको कारण नै त्यही हो नि त, जिन। त्यसको अर्थ उहाँले पनि जिन नै
यति थियो भने त्यस कारण सजिलैसँग आयो भनेर चाहिँ उसले अन्दाजा गर्नलाई भने।
त्यसको अन्दाज गर्नुको लागि
अब एउटा त्यो मात्रै भएन, अब त एउटा तपाईँले एउटा डक्टरको फर्म भर्नुभयो होइन, तपाईँको यो जम्मै सास प्रश्वास र यो रेस्पिरेसन, नारी होइन, ब्लड प्रेसर, सुगर सबै लेख्नुभयो चेक गरेर।
त्यो कसरी थाहा पाउने फेरि एक किसिमले? सबै
एउटा के अब हामी जस्तो मान्छेहरूले तपाईँ हामीलाई चाहिँ ब्लड ग्रुप थाहा भयो भने यसको जिन लगभग त्यो नजिकसम्म पुग्न सक्छौँ क्या हामी चाहिँ, थाहा भयो होइन।
ब्लड ग्रुपले थाहा हुन्छ।
अनि ब्लड ग्रुपभित्रै हुने कति रोगहरू चाहिँ अब तपाईँहरूलाई थाहा हुने भयो नि त होइन। अब त्यो चेक गरेर पनि परेन होइन, उसले कहाँ के भएको छ भनेर जुन आयो भने त्यो चाहिँ थाहा हुन सक्यो, थाहा भयो नि त। जस्तो अब तपाईँले प्रोस्टेटको कुनै समस्या लिएर आयो भने होइन, अब त्यो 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 फर्ममा चाहिँ त्यो अहिले तत्कालै तपाईँले के फिजिकल्ली के कुराहरू त्यहाँ रिपोर्ट चाहिँ पाइयो, तपाईँको हाइट वेट सबै लेखेर आएको चाहिँ पाइयो होइन।
त्यो ब्लड ग्रुपबाट थाहा हुन्छ, पाइयो।
ब्लड ग्रुपमा चाहिँ लेखेको छैन भने चाहिँ त्यो भन्न सकिन्न, तर ब्लड ग्रुप पनि लेखेर आएको छ, ब्लड के हो तपाईँको भनेर भन्यो भने चाहिँ फेरि अहिले जुन डक्टरले भनेको प्रश्न हो नि त्यो प्रश्न चाहिँ गरिरहनु परेन। मैले भन्न खोजेँ यति मात्रै हो। अब त्यो थाहा हुने बित्तिकै त्यसको 6वटा जिनहरूमा कुनमा पर्यो भनेर अन्दाजा गर्न सकिन्छ क्या। अब अहिले हामीले दुईवटा जुन हन्टर र हामीले ग्यादरको कुरा गरिरहेका छौँ, मैले अलिकति त्यसलाई अलि उ गर्न खोजेँ अरूले राम्रोसँग बुझोस् भनेर होइन, त्यो अलिक एक्सप्लेन गरिरहेको मात्रै हो।
प्लिज।
अब जुन ग्यादर हुने जुन एकजना महिला हो भनौँ न भने उहाँको शरीर त त्यही अनुसारको मोटो हुने भयो, त्यही अनुसारको प्रिजर्भ गर्ने भयो होइन। अनि त्यही अनुसार अब उहाँले नहुने कुराहरू खाइरहेको छ भने डिप्रेसनदेखि लिएर स्क्याटादेखि लिएर अनि पाठेघरको क्यान्सरदेखि लिएर थुप्रै खालका यो उमेरमा हुनसक्छ भनेको मतलब भनेको 40 वर्ष पछाडि होइन देखिने जेनेटिक डिजिजहरू देखिन्छ नि। खाना नखाएर तपाईँले टक्सिनहरू जम्मा गर्दै गइसकेपछि र शरीरले
किन त्यो एक्टिभ सेलहरू त त्यसले त असर गर्दै लान्छ, डेथ गर्दै लान्छ भनौँ न, बुझ्ने भाषामै भनौँ न।
असर गर्दै लान्छ गर्दै लान्छ। यहाँ कहीँ मलाई चाहिँ एकदम नराम्रोसँग पेन भइरहेको छ भने यहाँनिर त्यो के कारण त हुनसक्छ नि त्यहाँ, यो घुँडाको अलिकति माथि मलाई यहाँ एकदम पेन हुन्छ भन्यो भने त्यो कहीँ न कहीँ गएर तपाईँको रगतमा एउटा यस्तो खालको जातको टक्सिन चाहिँ गएर अड्केर बसेको छ, त छुनै हुन्न त्यहाँ चाहिँ होइन। त्यो यदि तपाईँले त्यो सेल चाहिँ राम्रो खानपान खाएर त्यो राम्रो चलिरहेको छ भने त त्यो त दुख्दैन, फेरि यताउति जान्छ, माथितिर आउँछ, तलतिर जान्छ, किडनीबाट फाल्छ, सिद्धिहाल्छ होइन। त्यो फङ्सनले राम्रो काम गरेको छ भने त त्यो त्यहाँ गएर अड्केर त बस्दैन नि, एकचोटि त त्यो शरीर त घुम्ने नै भयो होइन। शरीर घुम्यो भने कहिले कहिले यहाँ गएर अड्केला, कहाँ त्यहाँ गएर अड्केला, कहिले यहाँ अड्केला। अब त्यो भनेको टक्सिन जम्मा भइसकेपछि नै त्यो दुख्ने हो नि होइन। अब त्यो ग्यादरले त्यो रोगहरू त्यहाँ उसको ब्लड ग्रुप लेखेको छ भने चाहिँ अब हामीले चाहिँ अन्दाजा गर्न सक्ने भयो भनेर मैले भनेको होइन। त्यसकारण यसरी चाहिँ नि अब जुन अब ग्यादरको जुन सेकेन्ड टाइम मान्छेको ब्लड ग्रुपमा विकास भए यो ग्यादर भन्ने कुरो जो एकदम अब खान नपाउँदाखेरि, पानी खान नपाउँदा हिँडेको हिँडेकै छ शिकारको युगमा होइन। अनि त्यसपछि त्यो गएर चाहिँ कहाँ गएर बस्थ्यो भने जब कृषिको सिभिलाइजेसन भइसकेपछि जब त्यो चाहिँ एउटा बस्ती बस्ने भइसकेपछि त अनेक कुराको आवश्यकताहरू हुँदै गयो नि। अनि उसले कन्द हो उसलाई ऊ त्यही जातलाई अर्कोलाई पनि मिल्छ, मिल्न चाहिँ कन्दमूल चाहिँ बडा सुट गर्छ, मासु पनि कन्दमूल पनि। अब त्यो चाहिँ लोग्ने मान्छे त्यो उसमा आइसकेपछि चाहिँ लोग्ने मान्छेहरू चाहिँ सिकारमा जाने भए, आमाहरू चाहिँ उपाउने भए, घरै बस्ने भए। अनि उसको चाहिँ के भने त्यहाँ घरमा भएका कतिपय कन्दमूलहरू खोजेर ल्याउने, नजिक नजिकको खोज्ने, फलफुल टिप्ने, राख्ने, स्टोर गर्ने। कोही कोहीको स्वभाव हुन्छ नि त्यहाँ कोठामा अहिले नानीलाई त्यहाँ तपाईँहरूले किताब नमिला भनेर भन्ने किन छरेर राखेको भने नि, अब कुनै कुनै अब ग्यादर भएकोलाई त्यो मतलब हुँदैन, जता सधैँ छरेर पनि केही फरक पर्दैन होइन। त्यो उसलाई त्यो बेठिक जस्तै लाग्दैन कि एकछिनको लागि, राइट जस्तै लाग्छ क्या, हे त्यसले के चाहिँ लथालिङ गरेर बस्यो हेर त्यो मान्छे त भन्छ नि फेरि मान्छेले त, तर उसको त स्वभावै त्यही हो भनेको त उसलाई त थाहा हुन्न होइन।
उसले सबै कुरो राइट भइरहेको तर अरूले हेर्थेर चाहिँ
अनि अब त्यो एउटा स्ट्रगल पिरियडमा जुन जन्मेकोले उसको स्वभाव चाहिँ कस्तो हुने भयो भने मैले अब 12-15 दिन जति पनि लगातार त्यो खानेकुरामा मैले पाएन होइन, हुँदा हुँदा 25 दिन एक महिना भयो भने अनि उसको स्वभाव चाहिँ कस्तो हुन्छ भने अब उसले आफूले प्रिजर्भ गरेको, स्टोर गरेको शरीरलाई खान थाल्छ नि बल्ल।
त्यो नै उसले युज हुन थाल्छ,
अब यो मुखबाट हाल्न सकेन, हाल्ने चिजै पाएन, ढुङ्गामा अटै त हाले त भएन होइन। अनि त्यसपछि भयो त के भने अब उसले आफ्नै शरीरलाई बिस्तारै रगत मासु आफूले खाँदै खाँदै अलिकति सिकुटी हुँदै जान्छ, अलिक कमजोर हुँदै जान्छ, तर अरूभन्दा लामो चाहिँ बाँची नै रहन्छ फेरि।
त्यो एनर्जी लिन्छ।
त्यति गरेर पनि सर्भाइभ हुन सक्ने टाइपका हुन्। अनि त्यो खालको रूप लेखेको फर्म भयो भने चाहिँ ठक्रक्क भन्न सक्यो नि त। अहिले चाहिँ अहिले तपाईँको बालाई आमालाई यस्तो केही रोग लागेको छ भनेर भन्नु चाहिँ परेन भन्नु खोजे चाहिँ यो हो। त्यस कारण अहिलेसम्म आजसम्म कुनै पनि क्यान्सरको, कुनै पनि स्क्याटाको, कुनै पनि मतलब यो भनौँ न यो के अरे चाहिँ नि जेनेटिक डिजिज भनौँ न, वंशजबाट आउने रोगहरू भनौँ न, यसको आजसम्म औषधि केही पनि बनाएको छैन होइन। अब सुगर भनेर जुन मान्छेले गरिरहनु भएको छ नि, सुगर खास खास मान्छेलाई हुने त हो, मलाई त हुन्न सुगर होइन। अब मलाई हुन्न भनेर अब सुगर भएन भनेर मलाई अब सुगर औषधि खाएर त भएन, तर सुगरको औषधि होइन त्यो। हाम्रै शरीरले बनाउने ग्लुकोजको इन्सुलिन्सको औषधि खाने हो होइन। कसैले डाइरेक्ट सुईबाट लिन्छ इन्सुलिन्स, कसैले ट्याब्लेट लिन्छ, कसैले उसबाट लिन्छ। कति एमजी खाने, खानापछि खाने कि खाने भएर खाने कि, खाने धेरै खाने, खाना खायो भने त्यसले चाहिँ असर नगरोस् भनेर खानापछि खाने हो कि। तर त्यो भनेको शरीरले आफैले बनाउनु पर्ने इन्सुलिन्सलाई अब अहिले हामीले बजारबाट आर्टिफिसियल होइन इन्सुलिन लिने हो होइन।
आर्टिफिसियल भनौँ, इन्सुलिन लिने हो।
अब प्रेसरको औषधिहरू पनि त्यही नै हो होइन। हजारौँ भेराइटीका प्रेसरका औषधिहरू त पाउने माध्यम त एउटा त तपाईँ ट्रेङ्गुलाइजर त मिसेको हुनु पऱ्यो, यानि कि निन्द्रा आउने औषधि मिसेको हुनु पऱ्यो, अरू त बाँकी केही हुन्न। तपाईँले सुत्दाखेरि चाहिँ आरामले सुत्न सक्ने बनाउने दिनु पऱ्यो। त्यो भनेको स्लिपिङ ट्याब्लेट त खानु जस्तै हो होइन, औषधि त होइन। त्यो खाएपछि त त्यही भएर खानुपर्छ भन्छ नि मान्छेहरूले, त यही नै हो। अब त्यसकारण यो जुन पिरियडमा हामीले जुन कृषिको कुराहरू आइसकेपछि ग्यादरको अब आए, यो ग्यादरको विकास भइसकेपछि जो मान्छेले बस्ने खाने जुन अब विभिन्न खालको अब बिहाबारी, त्यसपछि ठुल्ठुला ओकेजनहरू अब सबै भेला हुने, त्यो चाहिँ अब 100-200बाट अब हजार हजार 2000मा गयो कि अब त्यो खालको सिभिलाइजेसनहरू हुँदै गइसकेपछि हामीले अब टिचर भन्ने, वारियर भन्ने जुनहरू आए नि अब हो। अब यसमा अब टिचरको थुप्रै खालका अब ठुल्ठुला कलाकारहरू, ठुल्ठुला अब ऊहरू, अब टिचर, वारियर, राजनेताहरू होइन, नोमाडहरू परे पनि उनीहरूको रोगहरू पनि विभिन्न प्रकारको फरक जिनको फरक फरक रोगहरू त छँदैछ बोकिरहेको होइन। अब त्यो रोगहरूको लागि निको गर्नको लागि चाहिँ हामीले यो अहिले हामीले खाइरहेको खानेकुराहरू
सबैभन्दा इम्पोर्टेन्ट चाहिँ अब तपाईँले खानामा नै केयर गर्नुपर्ने देखियो नि त।
देखियो।
तर त्यो पनि तपाईँको जिनको आधारले अझ खाना तपाईँले खानुभयो भने चाहिँ त्यसले चाहिँ अब सबै कुरालाई मेन्टेन गर्नुभयो।
मेन्टेन गर्छ,
म तपाईँलाई अलिकति यहाँ अलिकति मलाई यहाँ इन्ट्रेस्टिङ कहाँनिर लाग्यो भने, किन सबैलाई इन्ट्रेस्टिङ भन्दा पनि सबैले बुझ्ने भाषामा अहिले किन सबैलाई होइन मान्छेले भन्छ नि मसँग यो रोग छ, प्रेसर छ, सुगर छ होइन, तपाईँको चाहिँ हार्ट एट्याक हुने विभिन्न अहिले त छ नि त तपाईँको विभिन्न रोग छ नि। अब हामी यो ब्लड ग्रुपभित्रबाट अलिकति उहाँलाई अलिकति सोल्युसन निकालौँ न अलिकति। अस्ति कुरै कुरा पनि होइन मलाई एकदम इन्ट्रेस्ट लागेको थियो कि यो ब्लड ग्रुपबाट पनि थाहा हुन्छ तपाईँको चाहिँ भनौँ न यो हामी यो मान्छेलाई यो उमेरमा सर्टेन यो उमेरमा उसले भनौँ न जुन किसिमको चाहिँ खानपिनको उसले ध्यान दिएन भने यो चाहिँ यो रोग लाग्न सक्छ भन्ने जुन कुरा भएको थियो नि हामी अफेयर पनि यो हुनसक्छ।
एकदम डेफिनेटली यही हो सत्य।
अब सबैले बुझ्ने भाषामा अलिकति तपाईँले के गरिदिनु पऱ्यो भने कुन कुन ब्लड ग्रुपलाई कुन कुन के गर्दाखेरि यदि आफू डिसिप्लिनमा बसेर खानपिनलाई हामीले ध्यान दिएन भने यो उमेरमा यो समयमा चाहिँ यो हुनसक्छ भन्ने एउटा भनौँ न साधारण सबैले बुझ्ने भाषामा गरिदिनुहोस् न।
अब शरीरको एउटा चाहिँ प्रक्रिया चाहिँ के हो भनेदेखि यसको प्रोसेस चाहिँ हामीले अब जुन बच्चाहरूको उमेरदेखि लिएर कुरा गरौँ न, जब हामीले 6 वर्ष पुगिसकेपछि 6 वर्षभित्रको जुन एउटा पालन पोषण, पर्सनल डेभलपमेन्ट, कल्चर, संस्कृति, संस्कार, अब त्यसको सबै समाजको एउटा छाप होइन, फिल्म हेरे जस्तो जम्मै उसले फिल्म हेरेर क्याच गर्छ। कुनै पनि रङ छुट्याउन सक्ने उमेर हो त्यो त, रातो हो कि कालो हो कि सेतो हो कि होइन। त्यो एउटा उमेर यस्तो उमेर हो, त्यसले टाढा टाढाको मामा फुपूहरू पनि चिन्ने भइसकेको होइन। त्यो उमेरभित्र जस्तो खालको एउटा कल्चरहरू बस्छ, त्यसको धारणाहरू बस्छ भनौँ न। म बुद्ध धर्म, त्यो हिन्दू धर्म, यो क्रिस्चियन, यो मुसलमान, मुसलमानको मुसलमानकै घुसाउँछ होइन, अनि मुसलमानकै जस्तो टाइपको भूत प्रेत आउला, अनि हिन्दूको हिन्दू टाइपको भूत प्रेत होला, अब हाम्रो बोम्बो लामाहरूको हाम्रै किसिमको भूत प्रेत होला, देउता पनि हाम्रै प्रकारको होला। अब मैले देख्ने सपना र तपाईँले देख्ने सपना त्यति फरक हुन्न होइन, किनभने हाम्रो धारणा, हाम्रो विचार, हाम्रो संस्कार, कल्चर एउटै एउटै प्याटर्नको छ। तर अब हामी बाहेक हामी जस्तै मान्छेको मेरै रगतको मेरै मान्छे अब कोही अब अलि टाढा छ, युरोपमा छ भने त्यो त्यस्तो पनि त भेट्न सकिन्छ, थुप्रै भेट्न सकिन्छ, तर उसले देख्ने चाहिँ सपना चाहिँ फरक हुन्छ फेरि होइन। रगत त्यही हो, मान्छे त्यही हो होइन, रोग त्यही त्यही लाग्छ, तर त्यतिखेरको एउटा धारणा, कल्चर होइन, नैतिक, मोरल के के भन्छ नि यो सबै हामीले त्यतिखेर त्यो राम्रो क्यारी गर्न सकेन भनेदेखि एउटा लाइफको चाहिँ एउटा ड्यामेज पोइन्ट चाहिँ त्यहाँबाट निस्किन्छ होइन। अब भन्ने बेलामा हामीले 12सम्मको उमेरलाई टिनर, प्री टिनर, टिनर, प्री टिनर भनेर भन्छौँ 10-12कोमा होइन। त्यतिखेरको शरीर चाहिँ म्याक्सिमम् एउटा ग्रोथ हुने समय हो। यदि स्वस्थ बच्चा जन्मेको छ भने स्वस्थ तौलमा, ठिक तौलमा त्यो सन्तान आएको छ भने अब बेतौलमा पनि आउनसक्छ, कोही अब आवश्यकभन्दा बढी तौलको पनि आउनसक्छ, कोही चाहिँ आवश्यकभन्दा तल कम तौलको पनि आउनसक्छ,
कोही ज्याक पनि हुन्छन्
होइन। अब त्यसको चाहिँ कहीँ न कहीँ जन्मजातै केही खराबीहरू आउनेको चाहिँ त्यो कुराहरू अलिक कम लागु हुन्छ। अनि जन्मजातै त्यो एबनर्मल हुनेहरूको त आयु पनि कम हुन्छ होइन। जब एकदम एज it is तपाईँ ठिक टाइममा ठिक तौलको बच्चा आएको छ भने चाहिँ, र यो अघि मैले उमेरको एउटालाई त्यहाँ राम्रो भएको छ भने मेरो आम अब हाम्रो दर्शकहरूलाई बच्चाहरूलाई हुर्काउन चाहिँ निकै गाह्रो हो। अब पहिलो पाठशाला चाहिँ हामीले घरलाई भन्छौँ होइन, तर पहिलो बिगार्ने चाहिँ घरै हो भनेर बुझ्नुपर्ने हुन्छ होइन। अनि दोस्रो मात्रै स्कुल भन्छ नि त एजुकेसनको लागि। अब त्यसकारण अब त्यो 12को उसमा चाहिँ अब हामीले जुन बच्चालाई जसरी चाहिँ नि अब अघि नानीलाई भेटिहाल्यो, छोरीलाई भेटिहाल्यो, कस्तो छ एसएलसीको तयारी त राम्रो कति के छ भनेपछि अब उसको लगभग म जम्मै भविष्यवाणी गरिदिन सक्छु त्यो नम्बर हेरेर। त्यो नम्बर चाहिँ यस्तो चिज छ कि त्यो लेभल चाहिँ यस्तो छ कि तपाईँले चाहेर अब 50जना पैसावालाले त्यहाँ राखेर राम्रो राम्रो 101 टिचर राख्ने अब गराउन सक्दैन कि, त्यसको लेभल बढाउन सक्दैन। मान्छेको यो अथक फेरि नजानिदो किसिमको एउटा प्रयास मात्रै हो, यानि कि असफल प्रयास हो होइन। अब त्यो असफल प्रयास चाहिँ
प्रत्येक प्यारेन्टले गर्नु खोज्छ, गरिरहेको हुन्छ।
प्रत्येक प्राणीले गरिरहेको हुन्छ। अब जब टिनेजर भएर गइसकेपछि टिन आयो, 19सम्म आयो, त्यसको 19सम्म आउने टिनकै सबै अर्थ छ। अब नेपालीलाई पो केही पनि अर्थ भएन त, हामीले पो जानेको छैन, केही पनि अर्थ भएन। तर यो जिनमा चाहिँ फेरि यसरी त्यसले पक्रेको छ कि जब टिनेजरको अब जुन उनीहरूले टेक्निकल्ली एजुकेसन जुन इन्भाइरोमेन्टको वातावरणहरू हामीले जुन क्रिएट गरिदिने हो नि, त्यो साँच्चीकै बिरुवा राम्रोसँग यसरी फुल्न सक्दैन होइन। त्यसलाई काहीँ न काहीँ हामीले त्यसलाई निमोठ्ने कामहरू गरिरहेको हुन्छ। यो चाहिँ हामी आफू जान्ने भएर हो होइन। अब अघि भनेको कुराहरू त्यही लागु हुन्छ। अनि त्यो भइसकेपछि अब हामीले त्यो म्याक्सिमम् चाहिँ नि अब 17, 18, 21, 22मा अनि के के आउने के के आउने, यो चाहिँ नि यति धेरै म्याक्सिमम् चाहिँ नि सेल्सको उत्पादन हुन्छ, शक्ति पावर इनर्जी पैदा हुन्छ।
शरीरले चाहिने भन्दा बढी
त्यो 100मा 100 फेरि त्यो पावर उत्पादन गर्न दिने क्षमताको काहीँ काहीँ अङ्कुश र काहीँ काहीँ बन्चरो हान्ने कामहरू, काहीँ काहीँ हामीले निमट्ने कामहरू चाहिँ यो अहिले भनेको ठाउँहरूबाट सुरु हुन्छ होइन। अनि उसले बोकेर आएको राम्रो कुराहरू जति छ क्यापेसिटी, उसको ट्यालेन्ट, उसले गर्न सक्ने क्षमताका जिनका आएको छ भने पनि त्यत्तिकै त्यसलाई निकाल्न दिनु सक्नु भएको छ भने त निकाल्न दिनु राम्रै भयो।
राम्रै भइयो।
अनि जब निकाल्न दिएन भने त्यो काहीँ काहीँ त्यो हामीले चाहिँ नि घाउ बनाउँदै घाउ बनाउँदै घाउ बनाउँदै लान्छौँ क्या त्यो बच्चाहरूलाई होइन। अनि त्यही खालको ऊ हुन्छ। अनि जब 30बाट 3 नम्बरबाट 4 नम्बरमा लागिसकेपछि त्यो रेसु चाहिँ त्यसको पर्सेन्टेज चाहिँ स्वाट्टै घट्छ। अब उत्पादन गर्ने सेल्स उत्पादन गर्ने चाहिँ घट्दै जान्छ, मृत्यु हुँदै जान्छ, बढी रेसोमा जान्छ होइन, मर्ने बढ्ने चाहिँ हुँदैन। अब त्यतिखेर चाहिँ बढी बढ्ने हुन्थ्यो, मर्ने पनि त्यही कम हुन्थ्यो होइन। अनि त्यतिखेर चाहिँ ढुङ्गा खायो भने पचाउँछ भनेर भन्छौँ नि हामी एउटा हाम्रो पुरानो उखानाहरूमा। अब त्यतिखेर त्यो एउटा यस्तो पावर अब होइन त्यो ग्रेन त्यो ग्रोथ हुने टाइममा पऱ्यो। अब त्यतिखेर चाहिँ यो जेनेटिक डिजिज चाहिँ कहीँ पनि देखा पर्दैन। ह्यात्तेरी कहाँ 16 वर्षको उमेरमै त्यसलाई चाहिँ सुगर भएछ भनेको त्यो चाहिँ साह्रै चाहिँ संसारमा नसुन्न पर्ने, अब हुन नसक्ने असम्भव जस्तो कुराहरू हुन् होइन। अब देख्ने भने त 40 वर्ष पछाडि नै हो। त्यस कारण जेनेटिक डिजिजहरू चाहिँ जति पनि आउने भनेको 40 वर्ष पछाडि नै आउँछ भनेर मैले एउटा भन्न खोजेको, यो तपाईँलाई अलिकति ब्याकग्राउन्ड बुझाएको।
ओके।
तर अब 40 वर्ष पछाडि आउँछ भनेर जुन मैले भनिरहेको छु भनेको चाहिँ कारण यो हो, जुन बेला हाम्रो शरीरले अब लोग्ने मान्छेहरू छ भने अलिक भुँडी बढी लाग्ने होइन, अलिकति अन्टसन्ट हुने, अब आइमाईहरूको अनेक अनेक खालको हुने भएपछि उसको जुन त्यो उत्पादन रेसो र पावरको रेसो र अनि त्यो पर्सेन्टेज र त्यो चाहिँ तपाईँको ऊ चाहिँ ऊ हुने, अनि त्यो उसको चाहिँ रहिरहने त्यति नै रहिरहने होइन। भएपछि त कुरा के हो भने अनि त्यसपछि अनि अब वातावरण मिल्दै गइसकेपछि त्यो जेनेटिकली आउने डिजिजहरू फुत्तु फुत्तु निस्किन्छ नि। अनि कुन कुन निस्किन्छ अब भने अब भन्न सकिँदैन, त्यहाँ पाउनेमा जे जे छ त्यही निस्किन्छ। अब ब्रेस्ट क्यान्सर निस्किने भनेको अब 14, 25, 26 वर्षको केटीलाई त निस्किँदैन होइन। निस्किने भनेको 40 वर्ष पछाडिकोलाई निस्किने हो, किन 40 वर्ष पछाडि घरको वातावरणको खानेकुराको यो सबै के के कुराहरू सबै नमिलिरहेकै हो। यो अव्यवस्थित खानपानको र अव्यवस्थित चाहिँ जुन मानव विकासको जुन क्रममा हामीले गराउने सिकाउने शिक्षा नै गलत भएको कारणले गर्दाखेरि यो धेरै अहिले ठुल्ठुला चाहिँ नि क्यान्सरका अब अहिले यहाँ पर्सेन्टेजको हिसाबले 45 भन्छन् होइन। अब त्यो डरलाग्दा चाहिँ नि आँकडाहरू छन्, त्यसलाई चाहिँ नि अलिकति खानेकुरा अर्ग्यानिक बनाउनु पर्ने रहेछ अनि यो खानेकुरा मिलायो भने अब अहिले हामीले चाहिँ कति कुराहरू अघि त्यो ग्यादरको कुरा गरेँ, त्यसैमा जोडेर सर्भाइभ हुने क्रममा हामीले कति कुराहरू खान नहुने कुराहरू पनि खाएका छन्। कन्दमूल भनेर सबै खानु हुने चाहिँ कन्दमूल छैन, सबैलाई त्यति राम्रो हुँदैन,
सबै जिनलाई भएन भनौँ न, सुट भएन।
सबै जिल्ला भएन। अनि तपाईँले ग्रान्डमा यता खाद्यान्नमा गयो भने पनि त्यही नै हो होइन। अनि यता हरियो परियो साग सब्जी पनि त्यही नै हो। त्यो कुनै वैज्ञानिक खानेकुराको डिफाइन गरेको छैन। हामीले सर्भाइभ हुने क्रममा भोक लागेको बेलामा हामीले जे पनि जे भेट्छौँ हामी त्यही खाने क्रममा नै यो कुराहरू खाएकोले यो रोगहरू चाहिँ त्यो उमेर पछाडि कमजोर अवस्थामा निस्किने हुन्छ।
निस्किने निस्किने।
अनि हामीले खाएको अब हजुरले चाहिँ त्यो शरीरले अभोइड गर्ने कुराहरू, अभोइड गर्नुपर्ने कुराहरू चाहिँ तपाईँले खोइ कारणवश कसो कसो तपाईँको घरमा कम परिरहेछ भने तपाईँलाई कम पछि निस्किन्छ, मलाई बढी परिरहेछ भने मलाई चाँडै निस्किन्छ होइन। अनि फेरि कतिपय यो जेनेटिक डिजिजहरू भनेको वातावरणमा पनि भर पर्छ होइन। अब घरमा झगडा टेन्सन धेरै भयो भने त यी कुरा त आउने नै भइहाल्यो। त्यसकारण यो 40 पछाडि नै निस्किने कारण चाहिँ यो हो। मैले अघि बच्चादेखिको केही कुराहरू राखेँ होइन। अब हामीले यो ब्लड ग्रुप हेरेर नै रोग पत्ता लाग्छ भन्ने खालको कुरा चाहिँ ज्योतिषी हिसाबले भनेको होइन यो होइन।
यसमा साइन्टिस्ट भनौँ न होइन, साइन्टिफिक नै छ भनौँ न।
अब जेनेटिकली साइन्टिफिक नै अब यो सबै हजारौँ खानेकुराहरूको स्याम्पलिङ गरेर कुन जातलाई कुन प्रकारको जिनले खानुहुन्छ भनेर तपाईँलाई फाइदै फाइदा हुने कुराहरू यो यो हो, जसले यो यो खाँदाखेरि तपाईँले यो मेडिसिन प्रयोगै नगर्दा भयो, यो ग्यारेन्टी दिन सकिन्छ, किनभने यो त साइन्टिफिक प्रुफ हो नि त। तर यो यो खानुभयो भने तपाईँले चाहिँ औषधि खानुपर्छ, औषधि खाइरहनुहोस् भनेर भन्नुपर्ने हुन्छ।
सर र अहिले भनौँ न तपाईँको हामी कतिवटा छौँ ब्लड ग्रुप?
चारवटा।
चारवटा होइन। यो चारवटाले चाहिँ साधारण रूपमा भनौँ न, कुन कुन ब्लड ग्रुपले के के खानुहुन्छ के के खानु हुँदैन, एकदम साधारण सबैले बुझ्नेमा, खाँदा के हुन्छ नखाँदा के हुन्छ,
अब त्यो त धेरै अब लिस्टहरूको त अब अहिले कुरा नगरौँ।
ओभरअलमा भनौँ न, दैनिक मान्छेले खान्छ नि त,
ओभरअलमा अब यदि हामीले ओ ब्लड ग्रुप र बी हो भने हामीले काहीँ न काहीँ मासु एक टुक्रा दुई टुक्रा दिनमा पर्नै पर्छ, खानै पर्छ,
खानै पर्छ, त्यसले चाहिँ मासु खानै पर्छ।
खानै पर्छ। अब जेनेटिक जेसुकै होस्, अब एकछिनको लागि मानिलिनुहोस्, मैले ब्लड ग्रुपबाट भन्दैछु यो चाहिँ।
ओके, जेनेटिकलाई छोडिदिनु एकैछिन। ओके।
अब ओ भनेको पहिलो नम्बरको ओ भए पनि दोस्रो नम्बरमा ए डेभलप भएको भए पनि ए चाहिँ कृषिको आधार, कृषिको विकास, कृषिको सिभिलाइजेसन भइसकेपछि 11-12 हजार वर्षपछि मात्रै ए आएका हुन्। त्योभन्दा पहिला ओ नै हुन्, ओइ मात्रै थिए। त्यो हन्टर युगको जुन युग हो, जो लाखौँ वर्ष मान्छे बन्नुमा यो अहिले हाम्रो पुर्खाहरू लागे, त्यो सिकारी युग नै भएकोले मलाई अलिअलि इन्ट्रेस्टिङ चाहिँ के लाग्थ्यो भने कहिलेकाहीँ म कहीँ कहीँ ठाउँमा यसो मोटिभेसन कुरा दिन जाँदा भनी टोबल्दा चाहिँ हाम्रो भोमोहरूले काट्थे नि कुखुरा, कालो कुखुरा काटेको कलेजो निकालेर चट्ट गरेर त्यो पोलेर त्यो बिरामीलाई खुवाउँथ्यो क्या। अब अहिले आएर बुझ्यो त औषधि पो रहेछ, तर त्यो कसलाई भन्दा म जस्तो मान्छेलाई फेरि अब अरू त्यो एवालालाई त भएन, त्यसलाई त बिख भयो फेरि।
उसलाई त टोटल बिख हो।
एवालाले त त्यो पखेडावाला यानि त्यो विन भन्छ होइन, पखेडा भएका हाँस कुखुरा यो थुप्रै छ नि, काली चाहिँ के के हो खाने खाने अब त्यो त छुनु पनि हुँदैन। त्यसलाई लगातार बिरामी हुनु छ भने 4-5 दिन लगातार कुखुराको मासु खायो भने त्यो अडाएर त्यो छटपटेर त्यसलाई केही रोग हुन्छ
कुनलाई? बीलाई, एलाई।
एलाई होइन। अब ए चाहिँ शुद्ध भन्न पर्दाखेरि शाकाहारी हो।
भेजिटेरियन।
अब अहिले हाम्रो बुद्ध धर्ममा कुन गुरुले यसो भन्यो त्यसो भन्यो भनेर चाहिँ त्यो अलि मिल्दैन भनेर भनेको कारण चाहिँ त्यो हो। शरीरको धर्म छोडेर अर्को धर्मले भनेको कुरालाई पनि र अलिकति बाजिएको जस्तो देखिन्छ। अब उहाँले धर्मलाई मान्नुपर्छ, बचाउनुपर्छ, तर पहिला आफ्नो शरीरलाई बचाएर त्यो धर्म बच्छ, यसरी सोच्नुपर्छ। मेरो गुरुलाई अहिले मैले सोध्यो भने तपाईँको शरीरमा कुन चाहिँ रगत दौडिरहेको छ भनेर भन्नु त उहाँले त भन्न सक्नुहुन्न नि त। हो, त्यो रगत दौडिरहेको शरीर चाहिँ तपाईँले बोक्नु भएको छ, तपाईँ यो जिनको मान्छे हो, तपाईँले यो खानु न, फलाग्नुहोस्, गुरु भएर चाहिँ बस्नुहोस् होइन, पढ्नुहोस्, पूजा गर्नुहोस् भन्नु पायो नि त।
पाइयो।
पहिला त आफ्नो प्राथमिकता आफ्नो शरीर हो नि त। त्यस कारण आफ्नो शरीरलाई पहिला चिन्नु पऱ्यो भनेर मैले हरेक ठाउँमा भनेको कारण चाहिँ यो हो। अब हाम्रो अस्ति भोजीले चाहिँ जुन कुरा उठाउनुहुन्छ, कहाँ गुरुले यसो, ए बाबा गुरुले त्यसो भन्नुहुन्छ त ल्याउनु न, तपाईँ हाम्रो धर्मै हुन्छ। गुरुहरूसँग बसेर एक एक घन्टा चाहिँ छलफल गरौँ होइन। एकचोटि एउटा सेसनमा त यो कुराहरू बुझ्दैन, दुई चारवटा सेसनै गरिदिउँ क्या, उनीहरूको धर्म पनि रह्यो, हाम्रो धर्म पनि रह्यो। उहाँले उहाँको शरीरमा बिना रोगको, बिना तनावको, बिना टेन्सनको 18-20वटा प्रकारको मानसिक विचलनबाट रहेर उहाँले पढ्न थाल्नुभयो। अब त्यहाँ गुरु गद्दीमा बस्नुभयो, त्यो ठाउँमा बस्नुभयो भने उहाँले धेरै साँच्चै नै 7वटा सूर्य लाग्ने उज्यालो दिन सक्नुहुन्छ। तर उहाँ काहीँ न काहीँ एउटा दुईवटा मात्रै होइन, 8-9वटा रोगले उहाँ पीडित हुनुहुन्छ। अनि उहाँ न्याउरेर चाहिँ नि त्यहाँ पूजामा बसिरहनु भएको छ भने रोगी मान्छेले भन्ने कुरा र बोल्ने कुरा र पूजा गर्ने कुरो जति निरोगीले फ्रेस भएर होइन उज्यालो भएर गर्नु त सक्दैन नि त।
एनर्जी।
तपाईँले त्यो एउटा काम गर्नु नि त भनेर मैले भने चाहिँ उहाँलाई त्यो हो। अब त्यो उहाँले भनेको कुरा गलत होइन, त्यो एउटा त्यो फेरि सबै अब अहिले फेरि यस्तै खालको भाष्य तयार भएको छ। अब सबै कुरो चाहिँ वैज्ञानिक दृष्टिकोणले हेर्नुपर्छ भन्ने होइन, त्यो त एउटा आस्थाको कुरा हो नि त, त्यो त एउटा विश्वासको कुरा हो नि त। अब मैले मेरो होइन बुवाको श्राद्ध गर्छु, त्यो त श्रद्धा भने श्रद्धा नै हो नि, पाउँछै पाउँदैन मलाई ग्यारेन्टी छैन, थाहा छैन, तर श्रद्धा त गर्नु पऱ्यो नि त।
तर
मेरो भगवान् त हो नि त्यो त एकचोटि त होइन, उहाँले गर्दा म आज यो बोल्न सक्ने बनाएको त हो त नि होइन। उहाँले त्यही थानकोटमा राखेर पनि नपढाएर मलाई काठमाडौँ ल्याएर त यहाँ काठमाडौँ साथीहरूलाई सङ्गत गराइदिएको त हो नि त, मेरो बाउले त हो त फेरि। अनि त्यस कारण त्यो कुरा चाहिँ हामीलाई पनि त राम्रै हुन्छ, सायद त्यही हाम्रा गुरुहरूले पनि यो सुनुन् होइन, यसमा उहाँहरूले धेरै अब गर्नुभयो पनि हुन्छ। अब त्यस कारण यो ब्लड ग्रुप अनुसारको चाहिँ अब दुईवटाको कुरा भने मैले होइन। अब अर्को कुरा भनेको चाहिँ अब टिचर र वारियर भन्ने जुन छ त्यो चाहिँ उहाँहरूको त्यो हेरिकन मात्रै हामीले भन्न सकिन्छ, जो चाहिँ उहाँहरू लगभग के के चाहिँ अब जस्तो त्यसमा यो ए र ओ र ए पर्यो, ओ र ए पर्यो, अब बी र बी एबी पर्यो, बाँकी दुईवटा होइन।
एबी पोजिटिभ र एबी
एबीले हुँदै भएन, बीले खानै पर्यो,
एबी एबीले चाहिँ मासु खानु भएन।
भएन। अब बी मात्रै भए भए खानुहुन्थ्यो, ए पनि आएकोले अब त्यसको एकदम धेरै राम्रा कुराहरू ए र बीबाट पनि आयो होइन। उहाँ शक्तिशाली पनि होला, एकदम दिमागको डबल दिमाग पनि होला, उहाँ ठुलो अहिले संसारमा ठुल्ठुला योद्धाहरू राजनेताहरू पनि त्यसैभित्र पर्छ।
एबीभित्रै
तर त्यो ट्यालेन्टको सँगसँगै दुइटैको खराब कुरा पनि बोकेर आएको हुन्छ,
किनभने दुइटै छ नि त।
दुइटै छ होइन। बलियो पनि उनीहरू हुन्छन् हन्टर जस्तै होइन, तर त्यो भन्यो भन्दैमा फेरि मासु खानु भएन। अनि बीले चाहिँ मासु अलिअलि खानु पर्यो, रेड मिट चाहिँ खानु पर्यो, चराचुरुङ्गी भन्दैन रेड मिटहरू उहाँलाई फाइदाजनक छ होइन। अब संसारमा खान हुने र नहुने कुराकोमा चाहिँ होल विश्वका 8 अरब मान्छेहरूले खान नहुने यो अहिले डाक्टर पिटरको नयाँ अनुसन्धान अनुसार उहाँले प्रिस्क्रिप्सन गरे अनुसार चाहिँ कुनै पनि रोगलाई हामीले गर्नै नहुने। उहाँ त उहाँहरू पनि युरोप अमेरिकाकै बढेमा बढेमा मान्छेहरू देखेर आयो, यो अध्ययनमा उहाँलाई प्रेरणा भएको भनेर कहीँ लेखेको बुझिन्छ, अनुसन्धान गरेको भनेर बुझिन्छ। संसारमा सबैभन्दा खर्च ठुलो नेकप र यसैमा भनिन्छ स्वास्थ्यमै, होइन। मान्छे राम्रो हुनलाई, बलियो हुनलाई यति मेडिसिनको यति चाहिँ यो प्र्याक्टिस भयो कि यति धेरै खर्च भयो कि यसले संसारको अर्को 3टा गोलाको मान्छेहरूलाई पाल्न पुग्छ भन्छन् क्या, होइन। अहिले पनि अब तपाईँ हामी अब यो कुरा गरिरहँदा सबै अब आम मान्छेहरूले ए खानेकुराको त केही तरिकाहरू हुँदो रहेछ भनेर बुझिदियो भने तपाईँ हामीले त राम्रै म्यासेज दिन सक्यो भने त गर्व गर्ने ठाउँ त हुन्छ नि त, होइन। अब त्यो मान्छेहरूले चाहिँ नि जुन खानेकुराहरू खाइरहेछ, एक जीवनको एउटा पद्धति मिलिरहेको छैन भनेर जुन भनिरहेछ, अब अहिले सबैभन्दा छिटो मर्नेहरूमध्येमा मकै खानेहरू परिरहेछ, आलु।
मकै,
यो संसारको युरोप र अमेरिकाबाट आएको सभ्यताहरू हुन्। सबैभन्दा मेटाबोलिजम प्रोसेसलाई, इम्युन सिस्टमलाई तहस नहसै बनाइदिने एउटा कुरो यो भयो, जो उनीहरूले पनि भएन, हामीले पनि भएन। एउटा ग्रुप चाहिँ आएछ मकैलाई एडजस्ट गर्न सक्ने शक्ति लिएर आयो, त्यसैबाट हुर्क्यो नि त्यो त। त्यसको झन्डै 100-200 पुस्ताहरू त्यही मकैकै मकै मकै, अब मेक्सिकनहरूले आएर चाहिँ मकैकै भेराइटी खाएर चाहिँ नि मकै नै भएर आएछ त, एकछिनले मान्नुहोस् आलु र मकै खाएर आएछ भने त्यसले काहीँ न काहीँ चाहिँ त्यो एडप्ट चाहिँ गर्यो, सुई चाहिँ कार्य त्यसको शरीरले, तर लामो आयु चाहिँ दिन सकेन। एउटा चाहिँ यो। अर्को जुन अहिले सिन्धु घाटी कुरा गऱ्यौँ हामीले, सुमेरुको कुरा गऱ्यौँ, त्यो अब अरू अरू सेटमा गरौँला, अब मैले भन्दा अरूले गर्ला राम्रो त्यो होइन।
ठिक छ।
तर त्यो सिभिलाइजेसनमा चाहिँ गाउँको जुन एउटा सभ्यता आयो, यसले अर्को ठाउँमा लडाइदियो। यो मान्छेलाई सबभन्दा तहस नहस बनाएको अर्को गाउँले हो। अनि अहिले रसियाले अब यो अक्टोबर क्रान्तिबाट चाहिँ नि यस्तो ठुलो विकास गर्यो कि त्यो गाउँलाई नै जेनेटिक त्यसलाई 8 गुणा त्यसको ग्लुटेन थपेर उत्पादन गरिदियो, संसारभरिलाई गहुँ खाइदियो। सबभन्दा बढी गहुँ उत्पादन हुने रसिया अहिले यो लडाइँ भइरहेको के अरे युक्रेन, ए धेरै एरियाहरू यिनीहरू हुने होइन,
युक्रेन बढी बढी उत्पादन हुने नै हो।
यो सुक्खा एरियाहरू नै हुन्, यसलाई धेरै पानी चाहिएन, धानलाई त बढी पानी चाहियो नि त। अनि त्यो ग्लुटेनले पहिला पाउने परम्परागत पाउने गाउँमा जम्मा 2% मात्रै हो। यो नयाँ जेनेटिक नयाँ डेभलप गरेको गाउँको बिउको चाहिँ हाइब्रिडले चाहिँ झन्डै झन्डै 8% गरायो। अहिले चाउचाउ खानेहरूले 12% गरायो, स्वाद गराउनको लागि, मिठो गराउनको लागि, होइन। त्यस कारण अब हामीले अघि मैले त्यो कुरा जोड्नु बिर्सेछु, परम्परागत कति खाँदै आएका कुराहरू पनि गलत थियो, त्यसलाई छिनोफानो गरिदियो यो साइन्सले। अहिले फेरि अब आधुनिकको नाममा, स्वादको नाममा विभिन्न खालको चाहिँ जुन यो प्याकेजिङ जुन फुडहरू आयो त्यसले पनि फेरि लडायो।
जुन भित्रियो
अब अहिले यो जेनेटिक डाइटको बारेमा कुरा भएको त भर्खर भर्खरै कुरा हो, लगभग 20 वर्षभन्दा उता गएको छैन, होइन। अब डाक्टर पिटरै तपाईँ हाम्रो उमेरको हो, तपाईँहरूको त नभनौँ मेरो उमेरको हो, मतलब 50-60 वर्षकै उमेरको होइन। उसको बाउले केही आधारहरू बनाइराखेको थियो र त्यसैमा त्यही बेसमा रहेर उसले यो यतिसम्म अगाडि ल्याइदियो, यो जिनसँग सम्बन्धित कुरालाई, खानेकुराकोसँग सम्बन्धित डिफाइनै गरिदियो, होइन। हाम्रो भोजमा चाहिँ नि राजमा एउटा नराखिनु हुने आइटम मध्येमा बन्छ, तर राजमा हामीले खानु नहुने रहेछ त त्यो त डिफाइन त उता गरेको हो नि त,
राजमा खान नहुने,
त्यसले टेस्ट गरेर, त्यसले ल्याब टेस्ट गरेर हेरेर भने हो नि त, न मलाई सुट हुन्छ न तपाईँलाई सुट हुन्छ, यो त सुटै नहुने चिज रहेछ,
त्यो चाहिँ कुनै पनि ब्लड ग्रुपलाई पनि नहुने भयो।
नहुने भयो। अब त्यस्तै भने जस्तै गाउँले यसरी चाहिँ नि अब लडाए यो सबै जिनलाई, सबै रगतलाई सायद संसारमा सबभन्दा बढी खर्च यसैले गराएछन्। अनि यामन यामनको शरीर हुने पनि त्यसैले बनाएछन्। अब हरेक अहिले डिपार्टमेन्ट स्टोरमा अब त्यो यसरी चड्डी व्हिल चेयर जस्तो टाइपको गाडीहरू अब मान्छे नै यत्रो मार्केटमा सपिङ गर्न आउँछ त के गर्ने अब, हिँडेर सायद चल्दैन। म अस्ति अमेरिका जाँदाखेरि छोरीले त्यसमा बसेर जाने क्या हो बाबा भनेर भन्थेँ। अब त्यो त हिँड्नै नसक्ने मोटरको लागि हो बनाएको त, मेरो लागि बनाएको त मलाई थाहा छ नि भने मैले त्यो। अब के गर्ने अब त्यो एउटा चाहिँ नि जुन एबनर्मल जुन शरीरमा देखेँ नि, जिन त उसको नराम्रो त थिएन नि त, यो खानाको कारणले भएको। अर्को कुरो भनेको सबै विश्वभरि चाहिँ लडाएको भनेको बुङ्गुरले, सुँगुरले, बँदेलले। यो जर्मनहरूले
यो खानै नमिल्ने हो मासु, सुँगुर, बङ्गुर, बँदेल कुनैले पनि खान नमिल्ने,
कसैले पनि खानु यो होला। अब त्यो एउटा एकताका प्रकृतिले अब बाघलाई मात्रै आहारा बनाएको चिज भन्थ्यो, ऊ बुङ्गुर खाएपछि ऊ 3 महिना घाममा सुतेर बस्छ भन्थे। अब त्यो मान्छेले खाइदियो, अब के गर्ने, त्यसलाई नै ल्याएर सुँगुर बनाएर हाइब्रिड गराइदिए, त्यही हाइब्रिड गरेर के बनाए, अनि त्यसपछि फेरि त्यहीबाट फेरि बुङ्गुर बनाइदिए। अब एउटा कुरो चाहिँ यो हो, जति अब जो हाम्रो प्रोग्राम हेरिरहनुभएका केही हाम्रो आम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सायद सकभर अब हामीले कुलदेवता शुद्ध पनि पूजा गर्ने जुन अब राईहरूको मगरहरूको प्रयोगमा आउँछन्, यो कसरी आयो के गरी आयो त्यो मात्रै कुरो होइन, अलिकति साइन्टिफिकली पनि अब सोच्नु होला। यो चाहिँ तपाईँहरूले खानु छोड्नुभयो भने मलाई लाग्छ तपाईँको कमाइको 75% जति मेडिसिनमा खर्च गर्न चाहिँ
पर्दैन, जोगिन्छ।
जोगिन्छ। अनि अर्को युनिभर्सललाई अब योले भनेको कुरा चाहिँ दुध।
म त्यसमा आउने थिएँ, तपाईँ जोड दिनुभयो दुधको कुरा बडा इम्पोर्टेन्ट के, तपाईँले मलाई अस्ति भन्दाखेरि बडा अनौठो लागिरहेको थियो कि
अब यो स्विजरल्यान्डतिरबाट चाहिँ नि एउटा जात रहेछ जसले गाईको सुरुवातै त्यहाँबाट गरेछन् होइन।
स्विजरल्यान्ड।
पछि अब धेरै सभ्यता धेरै अब ठाउँमा सरे, अब ठाउँमा चाइनाको आफ्नै विशेषता छ फेरि, चाइना ठुलो सभ्यताको एउटा क्रेटर, एउटा माउ देशै हो फेरि होइन। त्यहाँ अब हामी त सबै चाइनाबाटै आएको पऱ्यो। तपाईँले जसरी चेक गरे, जति चेक गऱ्यो नि तपाईँले अहिले अमेरिकामा गएर 100 रुपियाँ चेक गर्नुभयो भने तपाईँको पुर्खा त यहाँबाट यता हुँदै यता यताबाट आएर यता यहाँ आइपुगेको रहेछ तामाङ त भनेर भन्नु सकिन्छ होइन। अब त्यो संसारमा 12% दुध खानु हुने जातहरू भेटेको भनेको एमा पर्छ, ए र बीमा होइन, त्यो चाहिँ यहाँ होइन उता। अब यहाँ कुनै कुनै फुत्केर आएको मध्येमा एउटा यो साइबेरियन, यो त रसियातिरबाट आएको यो अब अलिकति जातै भनिदिउँ, त्यो हाम्रो यो मानन्धरहरूमा
मानन्धर
के के मान्छेहरू भेटिया छ। यिनीहरू त उता रसियन हो नि, यिनीहरूको पुर्खा त रसियन हो नि, यताबाट आएको।
रसियाबाट,
अब कुन कुन बाटो भएर आयो त्यो ट्र्याकिङ चाहिँ हामी अर्को नेक्स्टमा गलाउँला।
ठिक छ।
त्यो चाहिँ अब अनि त्यो दुध चाहिँ यस्तो चिज गराइदियो, डरलाग्दो डेटाहरू चाहिँ त्यो दुधले एक प्रकारको मान्छेको शरीरलाई अन्टसन्ट गराउने, त्यसको हर 12वटा अर्गानलाई धक्का दिने, मतलब ड्यामेज बनाउने, अनसर्टेनली डेथ भनेर कति डक्टरले सर्टिफिकेट गराएको ठुल्ठुलो सेलिब्रेटहरू अस्ति हाम्रो सुनिल होइन के पनि बित्नुभयो नि होइन।
सुनिल थापा,
अब त्यो सायद अनसर्टनली डेथ हो त्यो,
त्यसै प्रशान्त तामाङ अस्ति भर्खर बित्नुभयो, उहाँ पनि
हाम्रो प्रशान्त अब बित्यो होइन। अब त्यो एउटा कारण दुधको भनेर देखियो।
जुन हामीले दैनिक युज गर्ने दुधको कुरा,
भरि पर्सेन्ट चाहिँ नि फेरि अनसर्टेनली डेथ भनेर आउनेहरू मध्येमा एउटा रेगुलर दुधहरू खानेमा। अनि अर्को एउटा रिसर्च, डरलाग्दो रिसर्च चाहिँ के निस्क्यो भने एक गिलास दुध खाने महिलाहरूको मान्छेहरूको अनि 2 गिलास खानेहरूको 3 गिलास खानेहरूको यसरी चेक हेऱ्यो, यो जम्मै यो चाहिँ नि पेल्भिक हड्डीहरू चाहिँ सबै सानो हुने, हड्डी खिने, त्यसलाई ड्यामेज गराउने। त्यो अनि यहाँ अहिले डक्टरले चाहिँ प्लिज तपाईँ दुध दिनको 2 गिलास खानुहोस् बिहान र बेलुका, त्यो के तपाईँ प्रोटिन कम भयो के तपाईँको उसमा भनेर भन्नु बोल्छ होइन। अब अहिले त कति
अहिले त बिरामीले पनि तपाईँको दुध खुवाउँछ। अब झन् हाम्रो जस्तो एउटा कल्चरमा त बिहान उठेर दुध चिया खाने छ, त्यसो भए त हामी पोइजन खाँदै हो
अब हाम्रो त यसो भयो, अब हिन्दू धर्म र अब हाम्रो यता तामाङहरूको बम्बो र लामाहरूमा त्यति देखिँदैन, जाँड रक्सी नै बुढो जोड गर्छन् होइन।
त बिहान 6 बजी त उठेर त प्रायःले चिया नै खान्छ नि, दुध चिया खाने त चलनै छैन हाम्रोमा।
तर अब यो चाहिँ यता चाहिँ अब हिन्दू धर्मभित्र चाहिँ अब पञ्चामृतको मध्येमा 5वटा अमृतहरू मध्येमा एउटा अमृत त दुध हो नि होइन।
दुधै हो नि, हो नि,
घिउ महभन्दा महत्त्व चाहिँ दुध हो क्या।
दुधै हो, अझ विशेष गरी गाईको दुध।
अनि त्यो एउटा अमृत मध्येमा परिसकेपछि त्यो प्रोटिनको पनि ठुलो स्रोत भनेर मानिने भयो क्या। यो चाहिँ हचुवा हो क्या यो कुराहरू, यो सबै हाम्रो परमात्मा पुष्टि छैन चाहिँ।
यो कुनै पनि भनौँ न पुष्टि छैन यसको चाहिँ
अनि त्यसकारण एउटा ठुलो रोगको अब र शरीरलाई सन्तानलाई सिद्ध्याउने यहाँ कति चाहिँ अब इनर्जी बढोस् भनेर खुवाउने, सुत्ने बेला खुवाउने हुन्छ, नपुंसक हुने सबभन्दा बढी आदमी त्यसैको छ फेरि दुधको कारणले।
दुधको कारणले।
अब यो अन्दाजको भरमा कुन चाहिँ ऋषि महर्षिहरूले कता कताबाट चाहिँ अब ल्यायो, दुध खाने चलन त पछि नै आएको हो नि त, त्यो पनि धेरै पनि भएको छैन यो 400-500 भन्दा उता। अब यो यहाँ चाहिँ गोपाल वंश गोपालीहरूको चाहिँ कुराले गर्दा 1015कै कुरा आयो होइन। अब तर दुध चाहिँ
यो दुध पनि हामी एकछिन पछि दुध भन्नाले हामी प्योर दुधको मात्रै हुन्छ कि त दुध बनाउने चिजहरू पनि, दुधबाट बन्ने चिजहरू।
दुध भनौँ ल्याक्टो भन्ने चिज हुनु भएन।
ओके,
ल्याक्टो टोलरेन्ट गर्ने कुनै कुनै शरीरहरू हुन्छ भनेर भन्छन्, त्यसको टोलरेन्ट गर्ने शक्ति भएका केही पर्सेन्टेजमा 12% संसारभरिमा दुध खान सक्ने, यानि कि दुधको ल्याक्टो टोलरेन्ट गर्न सक्ने 12% हो होइन। अब तीमध्येमा तपाईँ पर्नुभएछ भने, 12मा पर्नुभएछ भने
त्यो कसरी थाहा हुन्छ आम भनौँ न साधारण मान्छेले?
अब होइन तपाईँले त्यो त यही जेनेटिकले थाहा भएको नि। एउटा कुरो त के छ भने अब एउटा त ल्याब टेस्ट गर्नु सकियो होइन। अहिले दुधको सँग सम्बन्धित धेरै विज्ञानहरूले धेरै अब खानु भनेर निकालिसके। अब सजिलो अर्को उपाय भनेको मैले अस्ति हजुरलाई कफीको कुरा बताएको थिएँ नि। अब बिहान सबेरै उठेर एक मान दुध खाइदिने, दिनभरि ढाँसा र ढुस्स केही पनि भएन, पादो पनि भएन, अब यता के मजै भयो, कम्फर्टेबल भयो, हल्का भयो भने चाहिँ दुध चाहिँ मैले खानुहुन्छ कि के हो भनेर सोच्नु पऱ्यो। त्यही पनि 6-7 दिन त लगातार खाएर हिँड्नु हेर्नु पऱ्यो। अब एकै दिनमा अलिक वाक वाक आउने, अब त्यो यता पेट नरुच्ने अलिक के भयो भने चाहिँ यो चाहिँ सदाको लागि अलिक बिदा गरिदियो भनेर बिदा गरिदिनु पर्यो।
खाना नरुच्ने, अलिकति अपाच टाइपको होइन
त्यो सानो सानो नै सङ्केत गर्ने हो कि कति कुराहरू
भनेपछि आफैले शरीरले नै
अब त्यो चाहिँ हामीले थाहा पाउनु भयो होइन। अब तपाईँले अब कुनै अब एउटा तपाईँ अब हन्टर जातिको हुनुहुन्छ अथवा तपाईँ बीको हुनुहुन्छ भने के के मासु खान त मजा आउँछ नि त होइन, आनन्द आउँछ नि त होइन। जब ए र तपाईँ बी छ भने बडा अलिक अप्ठ्यारो हुन जान्छ क्या, मतलब अहिले खाँदा मजा आयो भने सुत्ने बेलामा अथवा भोलिपल्ट पर्सिपल्ट बिरामी हुन्छन् क्या होइन। तर त्यो कुरो चाहिँ त्यसलाई गन्तीमा राख्दैन, नोटिस गर्दैन कि हामी यस्तो साधारण कुराहरूलाई हामी चाहिँ त्यो नोटिसै गर्दैन, इग्नोरै गरिदिन्छौँ क्या।
मान्छेले भुलिहाल्छ, हिजो इग्नोर गरे हुन्छ।
त्यसकारण अब यो अर्को नहुने कुरा भनेको अब डेन्जर भनेको हामीले सधैँ खानपानमा राम्रो चिजहरू भन्ने कुरा भनेको दुध पनि हो। त्यसकारण दुध हामी 12% भित्र पर्छै पर्दैन भनेर अब एक महिना खाएर भएन भने 2 महिना खाइदिनुहोस्
त्यो 12% पढ्ने मान्छेले चाहिँ यति भनौँ न उसले नखाँदा चाहिँ के हुन्छ त फेरि? दुधै खाएन भने त उसलाई के असर गर्छ?
होइन, उसले नखाँदा चाहिँ के हुने त्यो कुरा भएन, तर उसले खाना हुँदैन, उसलाई चाहिँ केही पनि असर नगर्ने भयो, उसलाई उसको कुनै पनि अर्गानिजमहरूलाई त्यो ड्यामेज नबनाउने भयो, त्यो ल्याक्टोले नहान्ने भयो।
नखाँदैन उसलाई पनि फाइदै भयो भनौँ न।
अहिले त हामीले त्यो हाम्रो चाहिँ जहाँ जहाँ चाहिँ नि त्यो अर्गानहरूलाई चाहिँ ड्यामेज बनाउने काम हामीले त्यो खाएर गरिरहेको हुन्छौँ नि त। त्यो त एकैचोटि ड्यामेज त हुँदैन नि, किडनी तपाईँको एकैचोटि त फेल हुँदैन नि, तपाईँको मुटुको एकैचोटि त त्यो एट्याक त हुँदैन नि होइन। त्यो त यो खानाले यो यसको कारणहरूले ब्लकेज गर्दै जाने हो भने त्यो टक्सिन जम्मा गर्दै जाने काम गर्ने हो नि त, त्यही त्यस्तै खालको कोलेस्ट्रोल बढ्दै जाने हो नि होइन।
सिम्टम त दिन्छ नि, कोलेस्ट्रोल बढ्दै जाने।
अब त्यो काम गरिसकेपछि त अब उसले चाहिँ नि नखाँदाखेरि के हुन्छ भन्ने कुरा होइन, उसले खाँदा पनि टलरेन्ट गर्न सकिन्छ, कुरा यति हो।
ओके, हस्, धेरै धेरै धन्यवाद तपाईँ आइदिनु भयो। तपाईँसँग धेरै कुरा गर्ने मेरो इच्छा छ, मैले सुरुमा पनि भनिसकेको छु, तर म तपाईँसँग समाप्त यो अन्तिम होइन, तपाईँसँग अथाह ज्ञान छ, मैले सुरुमा पनि भनेको थियो। अब यो ज्ञानलाई छ नि, अब अलिकति मैले सुरुमा पनि भने अलिकति तपाईँले यो किन मिडियामा त्यति आउनु भएन भन्ने कुरा पनि मैले गरेको थियो। अब तपाईँलाई चाहिँ म विशेष गरेर मेन्दला फोलेले तपाईँलाई यो अब फर्स्ट भाग अथवा सेकेन्ड पार्ट गरेर ल्याउने कोसिस गर्नेछु। तपाईँले टाइम दिनुहुनेछ भन्ने हामी आशा लिएको छौँ र तपाईँसँग यति मिठो संवाद गर्नु पायो, आइदिनु भयो। विशेष गरी मेन्दला फोले टिमको तर्फबाट तपाईँलाई हृदयदेखि धन्यवाद। Thank you so much.
यहाँलाई पनि धन्यवाद। म मिडियामा आउने मान्छे होइन, त्यति रहर पनि छैन, तर अब हाम्रो अब तामाङ दाजुभाइले जुन तपाईँले नाम लिनु हो, अब तपाईँहरू तामाङ तामाङै भएर मात्रै म आइदिएको हुँ।
तपाईँ त लो हुनुहुन्छ नि है?
म लो हुँ। अब मलाई अब कसैको जस्तो अब ठिक छ, त्यो कुराहरू गर्दै गरौँला, तर मैले पहिल्यैदेखि म त्यति केही राम्रो काम गरौँ भन्ने चाहिँ हो, तर अब मलाई यो सस्तो खालको अब हाम्रो धर्म कर्म पनि कति ढोङ्गी गर्ने, ढोङ टाइपका बढी बढाउ चढाउ गर्ने, अब यो कुराहरूमा म अलिकति सहमत नभएकै मान्छे भएकोले देखाउनु पनि त्यति नचाहेकै हो। र फेरि म त्यो तपाईँले भने जस्तो मेरो केही अनुभवहरू हुन्, म विज्ञ होइन।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjan thamsiti